न्युज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। राज्यले थापेको धराप र एम्बुसमा परेर पछिल्लो एक हप्तामा मात्रै काठमाडौँ उपत्यकामा दुईजनाले ज्यान गुमाइसकेका छन्। राज्यले, सरकारका विभिन्न निकायहरूले लापरवाहीका साथ सडकको बीच सडकमै थापेका धराप र एम्बुसमा परेर मानिसहरू मर्दै गरिरहेका छन्, मरिरहेका छन्। पछिल्लो 5 वर्ष मात्रै हेर्ने हो भने 14 जना मानिसहरू सडकको बीचमा भएको खाल्डोमा परेर मरिसकेका छन् नेपालमा। त्यसै गरी काठमाडौँ उपत्यकामा अहिलेसम्म पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्ने भने 48 जना सडक बीचको खाल्टोमा परेका छन्। तीमध्ये 14 जनाको ज्यान गएको छ, 34 जना घाइते भएका छन् र यसबाट बचेका भनेका धेरै त भाग्यले, संयोगले र त्यस्तो आपत नपर्नेका कारणले गर्दा सडकमा हिँड्दै गर्दाखेरि खाल्डोमा परेर, ढलमा परेर बेपत्ता भएका कुराहरू अहिले आइरहेका छन्। र गत मङ्गलबार र सोमबार पनि काठमाडौँ उपत्यकामा यस्तै दुखद घटना भएको छ। सडकले, खानेपानीले, ढल निर्माण गर्नेहरूले, विद्युत प्राधिकरणले जथाभावी खाल्टो गर्ने गर्छ र त्यो सडकमा जनता हिँड्दछन् भन्ने सोच्दैन उसले र जथाभावी छोडिदिने गर्छ। हो, त्यही खाल्डोमा परेर मानिसहरू ज्यान गुमाइरहेका छन्, त्यही खाल्डोमा परेर मानिसहरू घाइते भइरहेका छन्, मानिस बेपत्ता भइरहेका छन्। तर यसलाई सरकारले अलिकता पनि संवेदनशील ढङ्गले लिन सकेको छैन। सरकार भनेको के हो, राज्य भनेको के हो? जनताले चुनेर सत्तामा गएका सरकार सञ्चालकहरूले अथवा राज्य सञ्चालकहरूले लोकतन्त्रको न्यूनतम अथवा सरकारकै न्यूनतम अवधारणा बुझिदिएको भए पनि यस्तो खालका समस्या आउँदैन थियो होला। सडक बीचमै खाल्डोमा परेर मानिस मर्दै गर्दा त्यो सडकको जिम्मेवारी लिएर बसेको सम्बन्धित निकायलाई लाज लाग्दैन र त्यो व्यक्तिले अथवा त्यो निकायले यस्तो समस्या मेरै कारणले भएको हो भनेर उसले नैतिक दायित्व लिने, जवाबदेहिताको निर्वाह गर्ने जब नैतिकता ऊमाथि पलाउँदैन तब त्यहाँ राज्य छ भन्न मिल्दैन, सरकार छ भन्न मिल्दैन, लोकतन्त्र त परेकै कुरो। सडक विभागले हेर्ने होला सडक। त्यसै गरी अहिले सङ्घीयतामा गइसकेपछि मुलुक विभिन्न स्थानीय तहले हेर्ने होला, स्थानीय तहका पनि विभिन्न शाखाहरू छन्। काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने सडकले सडक निर्माण गर्दै गर्दा खनेका विभिन्न खालका खाल्डा खुल्डीहरू छन्। खानेपानीले काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले त्यसै गरी ढल व्यवस्थापन र खानेपानीको व्यवस्थापन गर्दै गर्दाखेरि खनेका खाल्डाहरू त्यसै गरी लापरवाही ढङ्गबाट त्यसै छाडिएका छन्। त्यसै गरी विद्युत प्राधिकरणले अहिले भूमिगत लाइनको विस्तार गर्दैछ र सडकमा जताततै खाल्डाहरू खनिएका छन् र ती खाल्डाहरू त्यसै छाडिन्छन्। पानी परेको अवस्थामा सडकमा ती खाल्डाहरू देख्दैनन् मानिसहरू। अझ साना साना बालबालिकाहरू त्यसो देख्न नसकेका कारणले, त्यो महसुस गर्न नसकेका कारणले ज्यान गुमाइरहेका छन्। गत सोमबार र गत मङ्गलबार पनि यस्तै घटना भएको छ। यसलाई राज्यको निकायले कसरी हेरेको छ, कसको जिम्मेवारी हो, सडकको बीचमा खाल्डोमा परेर ज्यान जाँदै गर्दा यसको दायित्व कसले लिने हो? यस विषयमा आज हामी सरकारवाला निकायका सबै पक्षसँग बुझ्छौँ। सडक विभागसँग कुराकानी गर्छौँ, काठमाडौँ महानगरपालिकासँग कुराकानी गर्छौँ, त्यसै गरी केयुकेएलसँग कुराकानी गर्छौँ, पूर्वाधार विज्ञहरूसँग कुराकानी गर्छौँ। यस्तो अवस्थाको जिम्मेवारी कसले लिने हो, दायित्व वहन कसले गर्ने हो र यस्ता अपराधीहरूलाई कानुनी कठघरामा उभ्याउनका निमित्त के गर्न सकिन्छ र भविष्यमा यस्तो खालको अवस्था नआओस्। त्यो भनेको सडक बीचको खाल्डोमा परेर कोही मानिसको ज्यान जाँदै गर्ने र सरकार छ भनेर डङ्गा पिट्ने र जनताकै लागि काम गरिरहेको छ भनेर लाज नमानिकन भन्ने सरकारको उपस्थितिलाई के भन्ने? यस विषयमा कुराकानी गर्नका निमित्त सबैभन्दा पहिले अहिले हामीसँग हुनुहुन्छ सडक विभागका महानिर्देशक इन्जिनियर अर्जुन जङ थापा। हजुर अर्जुनजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर हजुर हस्, धन्यवाद।
अब हेर्नुहोस् त, सडकको बीचमा परेको खाल्डोमा परेर मानिस मर्छन्, बेपत्ता भएका छन्, साना साना बालबालिका, विशेष गरी वृद्धहरू यसमा जोखिम समूहमा परिरहेका छन् है।
हजुर,
सडकको बीचमा खाल्डो यसरी पारेर राखिदिने अनि त्यहाँ मान्छे मर्ने, सम्बन्धित निकायले त्यति धेरै दायित्व वहन नगर्ने, यो के भएको? अब यो घटना भइसकेपछि सबैभन्दा बढी आलोचित चाहिँ तपाईँको विभाग सडक विभाग हुने गर्छ अर्जुनजी।
यसो छ, यो आलोचित हुने हामी सबै, हामी जिम्मेवारी लिएर बसेपछि सबैजना आलोचित हुनुपर्छ। त्यसमा चाहिँ अब हामी पनि त्यो दुर्घटना भयो, त्यसको लागि हामी पनि दुःखी छौँ। अनि समस्त के अरे दुखित परिवारप्रति हाम्रो पनि समवेदना छ।
र यसमा एउटा कुरो के चाहिँ भन्न मन लाग्छ भने यो एउटा तपाईँ चाहिँ यो धोबी खोला कोरिडोर, बागमती कोरिडोर र अनि चाहिँ अन्य कोरिडोरहरूमा हिजो अस्ति भएका एक्सिडेन्टको विषयमा कुरा गर्नुभयो। म त्योभन्दा नै अझै अर्को कुरा पनि गर्न चाहन्छु। जस्तै माइतीघर चोकमा त्यहाँ आएको परेको पानीलाई फाल्नलाई भनेर त्यहाँको ड्रेनेज सिस्टम जापानिजहरूले बनाइदिएका थिए। अनि त्यो जापानिजहरूले बनाइदिएको ड्रेनेज सिस्टममा कुनापट्टि अथवा त्यो टिक ड्रेनबाट कलेक्ट भएको पानीलाई फाल्नलाई एउटा चाहिँ त्यहाँ फलामको जाली राखेर, त्यो फलामको जाली राखेर त्यसबाट पानी लगाएर फालिएको थियो। त्यो त्यहाँको करिब 9-10 वटा फलामको जाली त्यो सबै चाहिँ रातारात चोरियो, रातारात चोरियो, रातारात चोरिएर त्यहाँ खाल्डै खलेर त्यहाँ पनि दुर्घटना हुन सक्थ्यो। त्यहाँ चाहिँ अब के भन्ने, अब त्यहाँ चाहिँ सौभाग्यवश भन्नु पर्यो, अब त्यहाँ चाहिँ कोही दुर्घटना पर्नु भएन। माइती घर जस्तो सेन्टर अफ the सिटीमा र फेरि त्यहाँ के अरे त्यो पनि चाहिँ विदेशीले आफ्नो अनुदानमा बनाइदिएको सडकको एउटा फलामे चाहिँ त्यो एउटा चाहिँ जाली, त्यति सानो चिज पनि चोरियो, त्यहाँ चोरियो। त्यस्तै गरी थापाथली चोकमा पनि चोरियो। अनि त्यसपछि त्यसमा चाहिँ सडक विभागले दोहोऱ्याएर तेर्याएर चाहिँ त्यसमा चाहिँ हाल्यो। यस्तो किसिमको चाहिँ यो एउटा चाहिँ अहिले चाबेलमा पनि यो धोबी खोला कोरिडोरमा पनि एउटा त्यस्तै एउटा खाल्डो छ। त्यो खाल्डो त्यो चाहिँ यो म्यानुअल कभर कसैले चोरेर लग्यो। यो चाहिँ कबाडहरूले चाहिँ रातारात चाहिँ यो कभरहरू पनि चोरेर लाने चाहिँ देखिएको छ। यो प्रत्यक्ष हामीले चाहिँ नेपाल
अब दोष कसलाई लगाउने त? जसले चोरी गर्यो चोरलाई दोष लगाउने? अब सरकारका विभिन्न निकाय छ, तपाईँहरूले सडकको निर्माणको लागि दायित्व लिनु पर्ला, सडकका पूर्वाधारको सुरक्षा गर्ने सुरक्षा निकायहरू होलान्, तपाईँहरू बिचमा समन्वय हुनु पर्यो नि त।
हजुर अब यस्तो भयो, यस्तो भयो के अनि
अब दोष अर्जुनजी कसलाई लाउने त?
यस्तो सुन्नु न, 24 घन्टामा कसले चाहिँ कहाँ चोरेर लान्छ भनेर चाहिँ एउटा जाबो त्यो फलामे त्यो फोहोरको पानी छानेर फाल्नको लागि राखेको चिज चोर्छ भनेर हामीले चाहिँ विश्वास गर्ने, चोर्यो, अब चोर्यो। त्यस्तो चाहिँ अब हाम्रो चाहिँ के भन्छ समाज यही हो
होइन, चोरी चकारी गर्नुहुन्न, ल चोरहरूलाई हामी यहाँबाट भर्सना गरौँ, तर हाम्रो मुख्य विषय भनेको चाहिँ सडकको सुविधा दिनका निमित्त सडक निर्माण हुन्छ।
होइन। त्यही त मैले तपाईँलाई
त्यो सडक एकैछिन अर्जुनजी है, त्यो सडक चाहिँ जनताले तिरेको करबाट उठेको राजस्वबाट बन्छ, सुविधा होइन। सडकमा सुरक्षा पाएनन् जनताले, सडकको बिचमा परेको खाल्डोमा परेर मानिस मरिरहेका छन्, यसलाई के भन्ने?
होइन, मैले त्यही होइन, मैले तपाईँले बुझाउनु भएको पनि तपाईँले जे कुरा उठाइरहनु भएको छ मैले पनि त्यही कुरा गरेको, मैले अलग्गै कुरा गरेको होइन। यो चाहिँ सेन्टर अफ the सिटीमा पनि त्यस्तो भइराखेको छ। अब राति चाहिँ त्यो के अरे 1 बजे 2 बजे 3 बजे चाहिँ त्यहाँ चाहिँ कसले चोर्छ भनेर हामीले चाहिँ चौकीदार राखेर साध्य पनि छैन। त्यहाँ जब कि त्यहाँ प्रहरीको ड्युटी हुन्छ, त्यसपछि थापाथलीमा चाहिँ करिब करिब चाहिँ बिहानदेखि राति चाहिँ सम्म प्रहरीको ड्युटी हुन्छ। त्यस्तो ड्युटी हुने ठाउँमा पनि चोरिएको छ। यो त मैले उसको कुरा गरेँ, यो एकदमै सेन्टर अफ the सिटीको कुरा गरेँ। रह्यो काठमाडौँ उपत्यका भित्रका कुरा गर्दा 1600-1700 किलोमिटर नै टोटल चाहिँ सडकहरू छ। त्यसमध्ये हामीले 190 किलोमिटर मात्रै हामी हेर्दैछौँ। अब 190 किलोमिटरमा मेजर सहरका मेजर सडकहरू चाहिँ हामीले हेर्छौँ।
हजुर, ल तपाईँले 1600-1700 किलोमिटर काठमाडौँ उपत्यकाभित्र जम्मा 190 किलोमिटर तपाईँहरूको दायित्वभित्र पर्छ, सडक विभागभित्र पर्छ भने हजुर, कपनमा मङ्गलबार एकजना 10 वर्षीय बालक ढलमा परेर बेपत्ता छन्।
त्योभन्दा बाहेक चाहिँ हाम्रो जिम्मेवारी बाहिरको हो, करिब 190 किलोमिटर सडक चाहिँ हाम्रो जिम्मेवारी छ हो।
त्यो सडक, त्यो क्षेत्र तपाईँको जिम्मेवारीभित्र पर्छ कि पर्दैन?
कुन चाहिँ के अरे कहाँको कुरा गर्नुभयो? कहाँको
कपनको कुरो गरेँ मैले, कपनको, काठमाडौँको कपन मिलन चोक तपाईँकोमा परेन है।
कपन हाम्रो पर्दैन।
त्यसै गरी जोरपाटीमा एक महिला सोमबार बेपत्ता हुनुभयो, ढलमा परेर उहाँको पछि शव भेटियो, पर्दैन है।
हजुर हजुर, त्यो बागमती कोरिडोर हो, त्यो पनि हाम्रो पर्दैन।
अनि तपाईँहरूको चाहिँ 190 किलोमिटरभित्र पर्ने ठाउँमा हजुर
होइन, हामी साँखु रोड हाम्रो पर्छ।
हजुर
त्यो एरियाको कुरा गर्नुमा त साँखु रोड हाम्रो पर्छ।
हजुर
त्यसपछि सुन्देली जल रोड हाम्रो पर्छ।
अँ
त्यस्तै गरी अनिको हाइवे हाम्रो पर्यो, त्रिभुवन राजपथ हाम्रो पर्छ, अनि कान्ति राजपथ हाम्रो पर्छ, अनि त्यसपछि दक्षिणकाली रोड हाम्रो पर्छ।
हजुर हजुर हजुर
हामी यसरी छ, यसरी डिस्ट्रिब्युसन यसरी छ।
मैले अब यो दुईटा मात्र कुरो भने, पछिल्लो 5 वर्षकै कुरा गर्ने भने 14 जना मानिसले सडकको बिचमा परेको खाल्डोमा परेर ज्यान गुमाउन बाध्य भएका छन्।
48जना मानिसहरू सडकको खाल्डोमा खसेका छन्, त्योमध्ये 34जना मान्छेहरू गम्भीर घाइते भएका छन्, 14जनाको त ज्यानै गएको छ। यस्तो तथ्याङ्क सार्वजनिक हुँदै गर्दा तपाईँ सडक विभागको नेतृत्व गर्दै गर्दा त्यस्तो समाचार सुन्दा तपाईँलाई कस्तो लाग्छ? अलिकता ग्लानि महसुस हुँदैन?
होइन, यो त त्यो उहाँहरू पर्नुभयो, त्यो ठाउँमा त हामी पनि पर्न सक्छौँ, जो कोही पर्न सक्छ। यो त दुःखदायी कुरा हो। त्यसमा अब वास्तवमा चाहिँ हजुर
त्यही त, यो त मानव सृजित समस्या हो नि त। त्यो समस्या त हामीले समयमै समाधान गर्न सक्थ्यौँ नि त।
हो, एकदमै एकदमै सही कुरा भन्नुभयो। यो मानव सिर्जित समस्या हो, एकदम तपाईँले एकदमै ठिक कुरा भन्नुभएको छ। मानव सिर्जित समस्या हो। मानव सिर्जित समस्याकै कुरा गर्नु छ भने यहाँ हामीसित समस्याको त एकदमै साँगै छ। अब एउटा चाहिँ कुरो के हो भने हाम्रो नेचुरल बहाव जसरी पहिला चाहिँ जति बेला चक्रपथ 36 सालमा 35-36 सालमा चक्रपथ निर्माण भएको थियो, त्यो चक्रपथमा त्यो बेला बस्ती थिएन, अनि बस्ती चाहिँ बिस्तारै क्रमिक रूपमा विस्तार हुँदै गएर अहिले पुरै चक्रपथ पुरा चाहिँ के भन्छ रिबन डेभलपमेन्ट भएर पुरै चक्रपथभरि बस्ती नै बस्ती, घरै घर भएको छ। ती घरहरू निर्माण हुँदाखेरि त्यहाँ भएका प्राकृतिक बहाव हुने ठाउँहरू, प्राकृतिक कुलाहरू, प्राकृतिक ढल निकास हुने ठाउँहरू सबै बुझिएका छन्। अहिले चाइनिजहरूले जुन कोटेश्वरदेखि कलङ्कीसम्मको जुन 10 किलोमिटर चाहिँ विस्तार गर्ने क्रममा त्यहाँ ढलको जुन माथिबाट आएको भनौँ न किर्तिपुरबाट आएको चाहिँ पानी बल्खुमा फाल्न नपाएर त्यहाँ पनि बियो एकदमै समस्या भएको छ। यो चाहिँ यहाँ मात्रै होइन, देशैभरि त्यस्तै भएको छ। देशैभरि अब चाहिँ यो बनेपाको चाहिँ बनेपाको पुण्यमती खोलाको कुरा हेर्नुहोस्, अथवा चाहिँ यो धोबी खोलाको कुरा हेर्नुहोस्, मनोहरा हेर्नुहोस्, जहाँ चाहिँ मानव अतिक्रमण भएर जग्गा अतिक्रमण भएर खोलाको नदी खोलाको चाहिँ जग्गा चाहिँ अतिक्रमण भएर त्यहाँ बस्ती विकास भएको छ। अनि खोला चाहिँ साँगुरिया छ, अनि खोलाले आफ्नो बाटो खोज्यो, बाटो खोज्दाखेरि
यो सम्पूर्ण समस्यासँग सडकमा हिँड्ने आम जनताको के को सरोकार? उसले त सडक सुरक्षित बनाउनका निमित्त उसले कर तिरेको छ है, पानी खानेपानीको लागि कर तिरेको छ, सँगसँगै ढल व्यवस्थापनका लागि कर तिरेको छ।
हजुर हजुर
त्यो ढलको खाल्डोमा नपर्नु परोस् उसलाई त, उसलाई यति मात्रै चासो छ। यो त सरकारको संयन्त्रहरूको समस्या हो नि। किर्तिपुरको पानी कसले कहाँ हाल्न दिएन, आम जनताको मतलबको विषय पनि होइन, आम जनताले मतलब गरेर समस्या समाधान हुने पनि होइन। त्यो त तत्त निकायले समस्याको समाधान गर्ने हो।
त्यो होइन, यसो भयो
तब न हामीलाई सरकार चाहिएको, तब नै हामीलाई राज्य चाहिएको, तब न राज्यको नियन्त्रणमा बसेका जनता, तब न आफ्नो अधिकार राज्यलाई सुम्पेर कर पनि तिरेको होइन र भने अर्जुनजी।
ए होइन, यसो तपाईँले मिसगाइड गर्नुभयो। कुरो के हो भने कुरो त त्यहीँबाट सुरु नै त्यहीँबाट हुन्छ। सबभन्दा पहिलो कुरो कहाँबाट आउने भयो, नेचुरल चाहिँ जुन
तपाईँले मेरो प्रश्न बुझ्नु भएन के? यी सुन्नुहोस् न, सुन्नुहोस् अर्जुनजी, मेरो प्रश्न गलत बुझेर उत्तर नदिनुहोस् न।
मलाई बोल्न दिनुहुन्छ कि तपाईँ? होइन, तपाईँ मात्र बोल्ने हो,
मेरो प्रश्न के हो भने यो समस्या तपाईँले भनेको कुरो ठिकै होला, प्राकृतिक बहावमा छेक्यो भनेपछि त छेक्न नदिने, त्यसको व्यवस्थापन गरिदिने काम त छ नि त, तत्त निकायले गर्नु परेन।
होइन, किनकि तपाईँ मात्र बोल्ने हो भने जब तपाईँले होइन एकछिन सुन्नुहोस्, होइन तपाईँ मात्र बोल्ने हो भने होइन, तपाईँ मात्र बोल्ने बोल्नुहोस्, मैले बन्द गरेँ। होइन, तपाईँले सुनेपछि जवाब दिन पाउनु पर्यो नि।
ए अर्जुनजी, मेरो प्रश्न सुन्नुहोस् न। ए अर्जुनजी, तपाईँ गलत जवाब दिइरहनु भएको छ क्या। मेरो प्रश्न के हो भने
होइन, गलत जवाब दिएको छैन, तपाईँले गलत सोचिरहनु भएको छ, मैले सही जवाब दिएको छु। कुरो त्यसो हो।
तपाईँले मेरो अवधारणै बुझ्नुहुन्न भनेर सुन्नुहोस्।
होइन, तपाईँले ए बाबा, तपाईँले सुन्नुहोस् न, तपाईँले यो के हुन्छ भने एउटा सर्टेन इन्टरभलमा त्यो चाहिँ रोडमा आएको पानीलाई चाहिँ डिस्पोज गर्नुपर्छ।
ए अर्जुनजी,
अनि जब तपाईँ किलोमिटरका किलोमिटर चाहिँ पानी जाने ठाउँ ब्लक गर्नुहुन्छ भने पानी जम्मै एकै ठाउँमा एकुमुलेट हुँदैन, एकुमुलेट हुँदै पानीको भोल्युम
अब मेरो प्रश्न सुन्नुहोस् न त। तपाईँको कुरो त मैले बुझेँ, तपाईँको कुरो मैले बुझेँ, मेरो प्रश्न बुझ्नुहोस् है। बुझ्नु भएन भने सोध्नुहोस् है प्रश्न। प्रश्नभित्रको मर्म र अवधारणा नबुझ्न पनि सक्नुहुन्छ। तपाईँले भनेको कुरो त्यो प्राकृतिक बहाव छेकियो, समस्या आयो, तपाईँले त्यही भने होइन हो?
हो एकदम।
अब मैले भनेको कुरा सुन्नुहोस् न त, अनि कुरो बुझ्नुहुन्छ। मैले भनेको चाहिँ त्यो प्राकृतिक बहाव कसले छेक्यो, त्यो समस्या निरूपण गर्ने व्यक्ति को त, संस्था को त, निकाय को त? त्यो आम जनता त होइन, त्यो त सरकारी तत्सम्बन्धी निकायहरू होला, त्यसले समाधान गरिदिनु पर्यो नि त भनेको के मैले बुझ्नुभयो अब?
तपाईँ यहाँ अझै कस्तो कुरो नबुझेको जस्तो गर्नुहुन्छ यार। तपाईँ 2034 सालको मापदण्ड के, साँखु रोडको मापदण्ड के? साँखु रोडको मापदण्ड 22 मिटर होइन, 22 मिटर क्लियर भएको छ। 22 मिटर चाहिँ प्रहरी
ए सर, त्यो क्लियर गर्ने काम कसको हो त?
होइन, त्यो मेरो कुरो सुन्नुहोस् न तपाईँ। 22 मिटरको चाहिँ मापदण्ड चाहिँ अहिले चाहिँ 17-18 गएर कम्प्रोमाइज गर्नु परेको छ। सम्पूर्ण राज्य संयन्त्र लाएर पनि चाहिँ जम्मा चाहिँ 17-18 मिटरमा मात्रै क्लियर भएको अवस्था छ भने त्यसरी जताततै चाहिँ अपुग भएपछि अनि अवस्था यस्तै हो।
अनि ए भनेपछि यी तमाम समस्याका कारणले सडकको खाल्डोमा परेर मान्छे मरिरहनु पर्यो भने तपाईँले
हजुर
भन्न खोजेको के हो? यी तमाम समस्याका कारणले राज्यले सकेन, त्यस कारण खाल्डामा परेर मान्छे मर्दै गर्छन् भनेको।
हजुर, होइन होइन, त्यो होइन, त्यो यसमा चाहिँ यसरी सिर्जना भएको छ, सबैले सोच्नुपर्छ भन्ने हो मेरो भनाइ।
अनि के भनेको त हो? यो सिर्जना गर्ने काम कसको? यो सिर्जना कसले गर्यो? यो समस्याको समाधान कसले गर्ने त अर्जुन सरलाई भन्नुहोस् त।
होइन, यो चाहिँ अब तपाईँले चाहिँ साँखु रोड हेर्नु भएको छ कि छैन? साँखु रोडमा त्यो चाहिँ
ए सर, साखु रोडदेखि काकाको रोड सबै हेरिरहेको छ भने यो समस्याको समाधान गर्ने निकायले गरिदिनु पर्यो। जनता सडकको खाल्टोमा परेर मर्नु भएन।
समाधान गर्नलाई सबैजना हुनु पर्यो
हाम्रो कुरो यति मात्रै हो। हाम्रो कुरो के हो भने नि, हाम्रो कुरो सडकको खाल्टोमा परेर मान्छे मर्न छोड्नु पर्यो के कुरो त्यति हो।
होइन? तपाईँ हो, हाम्रो पनि भनाइ त्यही हो, हाम्रो पनि चाहिँ भनाइ त्यही हो। त्यो चाहिँ यसरी प्राकृतिक बहावलाई चाहिँ सबैले चाहिँ छोडिदिनु पर्यो, यसलाई साँगुराउनु भएन, सबै पानीलाई एकै ठाउँमा गएर खोलो सडकमा खोलो बगाउनु भएन भन्ने नै हाम्रो हो।
हो ल, होइन होइन, प्राकृतिक बहाव छेके होलान्, खोलालाई छेके होलान्, कानुन लगाउनु पर्यो, सडकलाई सुरक्षित बनाउनु पर्यो, कहाँ कहाँ समस्या छ तत्त निकायले हेर्नु पर्यो भन्ने हाम्रो कुरो हो।
तपाईँ बोल्दै
के यो हाम्रो कुरो गलत हो?
होइन, हो, तपाईँले बोल्नै दिनुहुन्न, तपाईँ आफू मात्रै बोल्नुहुन्छ, बोलिरहनुहोस् ल।
ए सर, बोल्न दिइरहेको छु, मेरो प्रश्नै सुन्नुहुन्न तपाईँ। तपाईँ ठुल्ठुलो कुरो नगर्नु, सुन्नुहोस् मेरो प्रश्न। त्यो समस्या छ त त्यो समस्या निरूपण गर्ने निकाय को हो त, त्यो नि भन्नुहोस् त। कसले रोक्यो प्राकृतिक बहाव र सडकमा खाल्टो परेर मान्छे मऱ्यो, त्यो पनि भन्नुहोस् त अर्जुनजी।
हजुर के भन्नुभयो?
कसले रोक्यो प्राकृतिक बहाव, त्यो समस्या समाधान गर्ने निकाय को हो भने तपाईँ प्रश्नको अवधारणै बुझ्नु हुँदो रहेछ क्या, कति समस्या भयो यहाँ,
हो, त्यो चलाउने निकाय तपाईँले अघि नाम लिनुभयो त, तपाईँले हाम्रो विभागदेखि लिएर अरू महानगरपालिका, त्यसपछि बागमती अधिकार सम्पन्न बागमतीदेखि लिएर तपाईँले चाहिँ 8 वडाको नाम लिनुभयो, यी सबैजना हौँ हामी हौँ।
अनि किन नगरे त त्यो समस्या समाधान किन नगरे?
हो, हामी कोसिस गरिरहेछौँ। त्यहाँ यहाँ धनगढीमा तपाईँले सुन्नुभएको छ, के अरे 17 राउन्ड गोली पनि चलाउनु पर्यो त्यहाँ, यही ढलको विषयमा झगडा परेर यता र उताको त्यो के अरे क्रस ड्रेनेजको क्रस पासेज दिनु नदिएर त्यहाँ धनगढीमा गोली चलाउनु पर्यो। तपाईँले अघि पनि चाहिँ समाचार प्रसारण गर्नुभएको थियो। त्यो अवस्था छ कि यो कुरो सबैलाई बुझाउनु पर्यो, यो अवेरनेस दिनु पर्यो के सबैलाई।
ल अर्जुनजी, मैले तपाईँको कुरो बुझेँ, मानिलिउँ, तपाईँले भनेको कुरो त्यत्तिकै तपाईँ जत्तिकै ज्ञानी भइदिएँ म।
यो
ल अब यो मेरो प्रश्न चाहिँ के हो भने नि, मान्छे सडकको खाल्डोमा परेर मर्न छोड्नलाई के गर्नु पर्यो, कसले के नगरिदिएका कारणले भएको भन्ने मेरो प्रश्न हो। तपाईँलाई दोहोऱ्याइ दोहोऱ्याइ सोधिरहेको छु यो प्रश्न, यसको उत्तर दिनुहोस्।
मैले अघि तपाईँ ल ठिक छ, मैले कुरो बुझेँ यहाँको। यहाँ यो गर्नलाई के हुनु पर्यो भने सबैले यो चाहिँ जो के अरे ढल विकासलाई सही प्यासेज दिनु पर्यो, एक नम्बर कुरो। दुई नम्बर कुरो चाहिँ यो चोरी चकारी,
कसले दिने? एक नम्बरमा मेरो प्रश्न, कसले दिने?
हजुर यो दिएँ भनेको सबै जनताले पनि दिने हो के बाबा? यो त सबैले दिने हो। घरमा चाहिँ आफ्नो घर के अरे घर चाहिँ अग्लो बनाउने, रोडभन्दा अग्लो बनाइदिने, अनि चाहिँ आफ्नो नेचुरल बहाव चाहिँ छेकिदिने, अनि त्यसपछि सडकलाई गाली गरेर हुन्छ, महानगरपालिकाले गाली गरेर हुन्छ।
मापदण्ड होला नि त। प्राकृतिक बहाव, यसो गरौँ न अर्जुन सर, प्राकृतिक बहाव छेक्न नपाउने मापदण्ड छैन, कानुन छैन, मुलुकमा ऐन छैन।
हजुर
प्राकृतिक बहाव छेक्न नपाउने तपाईँले भने जस्तो प्रत्येक घरले समस्या सिर्जना गरे भने त्यो समस्या सिर्जना गर्न नदिने कानुन ऐन छ होला नि त।
हो, खै त अब भएको भए त यहाँ त्यो 18 मिटरको पनि त के 22 मिटरको पनि त ऐन थियो नि, नियमावली के अरे 34 सालकै के अरे थियो नि, बाइलजहरू थियो नि त, किन चाहिँ 18 मिटर क्लियर हुन सकिरहेको छैन? ऊ त्यस्तै भएर भयो। यो चाहिँ यो अहिले तपाईँले चाहिँ उठाएर मैले भनेर अथवा मैले गरेर भएन, यो विगतदेखि त्यही प्रचलन भयो। अब त्यो चाहिँ यो अतिक्रमणलाई प्रोत्साहित भयो, अतिक्रमण गर्नलाई प्रोत्साहित भयो, प्रोत्साहित भएर भयो। यो भएको त त्यो भएको हो, यो भएको कुरो त हो भन्नुपर्छ।
त्यसो भए के गर्ने त? सडक विभागको महानिर्देशक इन्जिनियर अर्जुन जङ थापाको भनाइ चाहिँ के त? मानिस खाल्डोमा, सडकको बिचको खाल्डोमा परेर मरिरहेका छन्, यो समस्या अहिले हामी समाधान गर्न सक्दैनौँ भन्ने हो तपाईँको कुरो?
अनि के अरे के भन्छ सञ्चालन मित्र, तपाईँ त्यो खाल्डोमा म पनि पर्ने हो कि त्यही खाल्डोबाट म पनि हिँड्ने हो? त्यो जो पनि पर्न सक्छ, जनतामा जनता, म पनि जनता हो। हो समस्या छ त्यो तपाईँ मैले यत्रो चाहिँ यो 10-15 मिनट डिस्कस गरिसकेँ, यो त समस्या हो त।
त्यही त समस्या हो, समाधानको दायित्व तपाईँमा छ कि छैन भनेको?
यो चिज चाहिँ सबै एउटा निकायले एउटा सडक विभागले सोचेर मात्रै हुँदैन, यो सबै पर्यो भन्नु।
होइन होइन, सडक विभागको महानिर्देशकसँग म कुराकानी गरिरहेको छु के तपाईँसँग दायित्व कति हो, अब के गर्न सकिन्छ यो समस्या समाधान गर्नलाई? ल अन्त्यमा भन्नुहोस् त अर्जुनजी।
मेरो दायित्व, ल मेरो र मेरो निकायको दायित्व भनेको त्यहाँ चाहिँ चोरे, मैले अघि भनिहालेँ माइती घरमा चाहिँ त्यसरी चाहिँ त्यो ढलको चाहिँ चोरेपछि हामीले ल्याएर फेरि राखेँ, फेरि पनि चोर्यो, चोरेपछि अनि त्यसपछि त्यो फलामको राख्दाखेरि त्यो चोरे भनेर हामीले कङ्क्रिटको लगेर राखिदियौँ। अब के गर्ने त त्यही त हो। अब त्योभन्दा बाहेक हामीले के गर्न सक्छौँ? कङ्क्रिटको अहिले गएर हेर्नु, अहिले गएर हेर्नु त्यहाँ कङ्क्रिटको छ, पहिला फलाम
होइन, के के गर्न सकिन्छ अर्जुनजी, के के गर्न सकिन्छ, कति पैसो चाहिन्छ गरौँ। मानिस सडकको बिचको खाल्टोमा परेर मर्ने बाध्यताको अन्त्य गरौँ जसरी भयो नि हुन्छ।
त्यो गर्नुपर्ने नि, त्यो त गर्नु पर्यो त, सबैले गर्नु पर्यो, सबैले मिलेर गर्नु पर्यो।
हो, त्यही भने अघिदेखि तपाईँ कुरै नबुझी रिसाउनुहुन्छ।
हो एकदम त्यसमा हामी कुरा त्यो चाहिँ तपाईँको भनाइमा
नरिसाइकन एकदम शान्त दिमागले तपाईँको दायित्वभित्र पर्ने काम तपाईँ गर्नुहोस्, हाम्रो दायित्वभित्र पर्ने काम हामी गर्छौँ।
हो हो
काठमाडौँ उपत्यकाभित्रै, सङ्घीय राजधानीभित्रै सडकको बीचको खाल्डोमा परेर मानिस मर्ने खालको बाध्यताको अन्त्य गरौँ, हुन्छ?
हो, हस्, धन्यवाद है। यो त एकदम सही, तपाईँले उठाएको कुरो एकदम सही छ। अझै यहाँ अर्को एउटा ढलको, यहाँ ढलको चाहिँ त्यो फलामको मूल्यमा बिक्री हुँदो रहेछ, त्यसले गर्दाखेरि त्यो चोर छन् के, चोर्ने अब के लाग्छ भन्नुहोस् त, कसले हेरिदिने?
ल, होइन, चोर्नेलाई नियन्त्रण गर्न सकिन्छ, प्रहरी प्रशासन छ, हामी उनीहरूसँग कुराकानी गर्छौँ। अर्जुनजी, यहाँलाई धेरै धेरै धन्यवाद अहिलेलाई।
हस्, धन्यवाद।
हस्, सडक विभागका महानिर्देशक इन्जिनियर अर्जुन जङ थापा हुनुहुन्थ्यो हामीसँग र उहाँको अनुसार विविध खालका समस्या छन्, प्राकृतिक बहावहरू रोकिएको छ, चोरी चगारी हुने गर्छ, अनेक खालका समस्याले गर्दाखेरि अहिले सडकलाई व्यवस्थापन गर्न सकिन्न, त्यसकारण खाल्डाखुल्डी छन्, त्यसले गर्दा समस्या भइरहेको छ भन्ने उहाँको तर्क छ। यो समस्या सरकारी संयन्त्रबीचको समन्वयात्मक भूमिकाले यो समस्या समाधान गर्न सकिन्छ। अब हामी काठमाडौँ महानगरपालिकासँग कुराकानी गर्छौँ, त्यसै गरी केयुकेएलकासँग कुराकानी गर्छौँ, सहरी पूर्वाधार विज्ञ डाक्टर सूर्यराज आचार्यसँग पनि कुराकानी गर्छौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। काठमाडौँ उपत्यकामा मात्र होइन, देशका विभिन्न ठाउँमा सडकमा भएका खाल्डा खुल्डीका कारणले ठुलो गम्भीर खालको दुर्घटना निम्ताइरहेको छ र त्यस कारणले गर्दा मानिसहरूले ज्यान गुमाइरहेका छन्। सार्वजनिक निर्माणमा भएका यस्तो खालको दुर्गतिका कारणले जब मानिसले ज्यानै गुमाउने हदसम्म अवस्थाको सिर्जना हुन्छ, सम्बन्धित निकाय यसमा गम्भीर हुनुपर्ने हो। यो खबर सुन्दै गर्दा सडक विभागलाई राति निन्द्रा नलाग्नुपर्ने हो। महानगरपालिकाले दायित्व वहन गरेर जिम्मेवारी लिनुपर्ने र यस्तो खालको दुर्घटना नहुने किसिमबाट पूर्वाधार निर्माण गर्छौँ अब हामी भन्नुपर्ने हो। र यस्तो खालको पूर्वाधार निर्माण गर्नेहरूलाई, सडकमा खाल्टो खनेर धराप थाप्नेहरूलाई कारवाही गर्नुपर्ने हो। सशस्त्र द्वन्द्वमा धराप थाप्नेहरूलाई कारवाही गरे जस्तो अहिले चाहिँ यस्ता खालका धराप थाप्नेहरूलाई चाहिँ अहिले त्यसै छाड्न मिल्छ? सोचौँ त आदरणीय दर्शकवृन्द, जनताको करबाट पूर्वाधार निर्माण भएका अथवा सडक सुविधाका लागि बनाइएका सडक सुरक्षा दिन सकिरहेको छैन, त्यही सडकको कारणले गर्दा मानिसले अकालमै ज्यान गुमाउनु परिरहेको छ। र यस्तो परिस्थितिलाई सामान्य हो, यो त भइहाल्छ भन्नु चाहिँ अपराध गर्नु हो, अपराध बोल्नु हो र अपराधिक मानसिकताले बस्नु हो। यो सरकारी निकायहरूमा देखिएको छ। र यस विषयमा कुराकानी गर्नका निमित्त अहिले स्थानीय तहमा निकै अधिकार छ सडक निर्माण सम्बन्धमा। 8 मिटर करिब 25 फिटसम्मको बाटोको निर्माणमा अथवा त्यसको जिम्मेवारी स्थानीय तहले हेर्ने गर्छ। आखिर अब काठमाडौँ महानगरपालिकाकै कुरा गर्ने हो भने यो भएको के हो? काठमाडौँ भित्रका सडकहरूको खाल्डा खुल्डीको अवस्थाका बारेमा हेर्ने हो भने लाजमर्दो अवस्था छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलसँग हामीले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, तर उहाँले टेलिफोन उठाइरहनु भएको छैन। यतिखेर भने हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ काठमाडौँ महानगरपालिका सार्वजनिक निर्माण विभागका प्रमुख इन्जिनियर रामबहादुर थापा, हामी उहाँसँग कुराकानी गर्छौँ। र दर्शकवृन्द, राज्य भनेको के हो, सरकारको दायित्व के हो? जनताको ज्यान यसरी जाँदै गर्दा सार्वजनिक स्थलमा सुविधाका लागि जनताले तिरेको करबाट बनाएको ठाउँमा खाल्डाखुल्डी खनिदिने, त्यसै छाडिदिने र त्यसैमा परेर मानिस मर्ने संसारको कुन चाहिँ मुलुकमा यस्तो हुन्छ होला? कुनै पनि मुलुकमा हुँदैन। जहाँ जवाफदेही सरकार छ, जहाँ उत्तरदायित्व वहन गर्ने नैतिकता भएका राज्य सञ्चालक छन्, त्यहाँ यस्तो हुनै सक्दैन र हुँदैन। हो, नेपालमा चाहिँ हुन्छ र यसलाई सामान्यकरण गरिन्छ। अघि सडक विभागका महानिर्देशकले सामान्यकरण गरे जस्तो यो समस्या थियो, यति सालमा यस्तो भयो, सबैले बुझेनन्, त्यसकारण यो समस्या भयो। हो, बुझेनन् भने बुझ्ने बनाउने, कानुन बनाउने, ऐन ल्याउने, नबुझ्ने र ऐनको उल्लङ्घन गर्नेलाई कानुनी कठघरामा ल्याएर भए पनि सडकलाई सुरक्षित बनाउने जिम्मेवारी कसको हो? को बोल्ने हो? कसले गर्ने हो? यस्तो खालको समस्यालाई समाधान गर्ने कसले चाहिँ यसले पहल लिने हो, पहल कदमी लिने कसले हो? सडक विभाग भन्छ अब अहिले हाम्रो थुप्रै हाम्रा अधिकारहरू कटौती भएका छन्। काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने 190 किलोमिटर मात्रै हाम्रो दायित्वमा पर्छ। 8 मिटर 25 फिटसम्मको बाटोको दायित्व भने काठमाडौँ महानगरपालिकाको हो भनिरहेको छ सडक विभाग। आखिर काठमाडौँ महानगरपालिकाले चाहिँ गरेको के हो त? हामीले यस विषयमा कुराकानी गर्नका निमित्त काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलसँग कुराकानी गर्ने प्रयास गऱ्यौँ, तर उहाँले टेलिफोन उठाउनुहुन्न। ईश्वरमानजी, तपाईँले बोकेको यो टेलिफोन नम्बर 9851279915 सायद नेपाली जनताले तिरेको करबाट चलाउनुहुन्छ र तपाईँले नेपाली जनता, काठमाडौँवासी, काठमाडौँ महानगरपालिकावासीको करबाट तपाईँले यो सुविधा लिनुभएको छ, जनताको सेवा दिन्छु अथवा जनतालाई सेवा दिन्छु अथवा काठमाडौँ महानगरपालिकाले गरेका कार्य विवरणहरू दायित्व वहन जवाफ दिने काम चाहिँ मैले गर्छु भनेर तपाईँले प्रवक्ताको जिम्मेवारी लिनुभएको हो। तर तपाईँको गुनासो यति धेरै छ कि तपाईँको गुनासो तपाईँले टेलिफोनै उठाउनुहुन्न भने तपाईँ सूचना अधिकारी भएर कि तपाईँ प्रवक्ता भएर किन बस्नुहुन्छ? बसन्त आचार्य सूचना अधिकारी हुनुहुन्छ, तर उहाँले यसरी प्रत्यक्ष टेलिभिजनमा बोल्ने मलाई अनुमति छैन, यो काम त ईश्वरमान डङ्गोलको हो भनेर उहाँले भन्नुहुन्छ। ईश्वरमान डङ्गोल पटक्कै टेलिफोन उठाउनुहुन्न। तपाईँ एउटा कर्मचारी होइन, तपाईँ हो जनताको प्रतिनिधि, जनताको सेवा गर्छु भनेर जनतालाई नमस्ते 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 भन्दै घर घरमा गएर भोट ल्याएर नेता बनाए होइन तपाईँ। र तपाईँ अहिले जनताको फोन नउठाउने, मिडियाले कुनै कुरा सोध्नु पर्यो, तपाईँसँग जवाफ माग्नु पर्यो भने तपाईँले टेलिफोन नउठाउने, तपाईँको निजी विषय हो यो। 9851279915 यो तपाईँको निजी टेलिफोन हो, तपाईँले उठाउन सक्नुहुन्न, भ्याउनुहुन्न भने तपाईँले छोडिदिनुहोस् प्रवक्ताको जिम्मेवारी अथवा राख्नुहोस् सहयोगी, जनताको करबाट तलब भत्ता खुवाए हुन्छ। अनि गरेको चाहिँ के हो? यो खालको उत्तरदायित्वविहीनता, जवाफहीनता भएर पनि लाजै नमानी पदमा बसिरहने, लाजै नमानी त्यो काम गर्छु भन्ने र त्यो काम पटक्कै नगर्दा लाज लाग्दैन तपाईँलाई? यस्तो खालको परिस्थिति जनताले हेरेर बस्दैनन्। ईश्वरमानजी, तपाईँसँग हामी विनम्रतापूर्वक भनिरहेका छौँ, तपाईँ यो दायित्व निर्वाह गर्न सक्नुहुन्छ भन्ने प्रवक्ताको जिम्मेवारी लिनुहोस्, होइन भने छाडिदिए हुन्छ। तपाईँ बिना काठमाडौँ महानगरपालिका नचल्ने भन्ने होइन, तपाईँभन्दा अगाडि पनि चलिरहेको हो, तपाईँ नहुँदा पनि भोलि पनि चल्दछ, तर समस्या धेरै आइरहेको छ। त्यसकारण यो समस्याको कुरो के हो, कारण के हो? तपाईँहरूले यो काठमाडौँको खाल्डोमा परेर मानिस सडकको बिचको खाल्डोमा, अन्य अवस्थाको खाल्डो होइन आदरणीय दर्शकवृन्द, सडकका छेउछाउको खाल्डो पनि होइन, सडकको बिचमै ढलको खाल्डोमा परेर मानिस मरिरहेका छन्, त्यो पनि सङ्घीय राजधानी काठमाडौँमा। बाहिरबाट हेर्दा चिल्ला सडक छन्, काठमाडौँमा सुविधै सुविधा छ भन्यो, कतिखेर ढलको खाल्डोमा परेर को मर्ने हो? कोही व्यक्ति मोटरसाइकलसहित खसेको छ, कोही साइकलसहित खसेको छ र ज्यान अर्पण गर्नुपर्ने बाध्यता छ। कारण कुनै ठुलो होइन, भूकम्प गएर होइन, ठुलो बाढी पहिरो आएर पनि होइन, प्राकृतिक कारणले पनि होइन, मानिसको बलबुताले नभ्याएको कारणले छेक्दै नभएको पनि होइन, मानिसले सिर्जना गरेको त्यो लापरवाहीका कारणले, हेलचक्र्याइँका कारणले, सडकमा हिँड्ने सामान्य मानिस त केही पनि होइन भन्ने कारणले यतिखेर काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोल सम्पर्कमा आउनुभएको छ। हजुर ईश्वरमानजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
ए नमस्कार हजुर।
तपाईँ एभी न्युज खबर टेलिभिजनमा प्रत्यक्ष बोलिरहनु भएको छ ईश्वरमानजी, म सुशील पाण्डे।
ए हजुर।
तपाईँको टेलिफोन पटक्कै उठ्दैन, धेरैले गुनासो हामीलाई गरिरहेका छन्, काठमाडौँ महानगरपालिकासँग सम्पर्कै हुन सकेन भनिरहेका छन्। तपाईँको समस्या के हो त्यो पनि अलिकति भन्नुहुन्छ?
होइन, समस्या भनेको अघि फोन गर्नुभएको थियो, मिटिङमा चाहिँ साइलेन्टमा राखेको थिएँ।
यसो गरौँ, एकजना तपाईँलाई सहयोगी चाहियो, एकजना सहयोगी चाहियो टेलिफोन उठाइदिने।
हजुर
प्रवक्ताज्यू तपाईँको पनि बैठकहरू हुन्छ, व्यस्तता छ है। कम्तीमा काठमाडौँ महानगरपालिकाको सूचना खोज्नेहरूलाई सूचना समयमा उपलब्ध गराउने व्यवस्था त गरौँ।
हजुर।
सङ्घीय राजधानी हेर्नुहोस् त, मैले बसन्त आचार्यलाई फोन गरेँ, सूचना अधिकारी हुनुहुन्छ, उहाँले भन्नुभयो मैले त लिखित सूचना मात्रै दिने हो, मौखिक रूपमा बोल्न मिल्दैन भन्नुभयो। ईश्वरजी तपाईँलाई फोन गऱ्यौँ हामीले, तपाईँले पटक्कै टेलिफोन उठाउनुहुन्न। अब यो समस्या समाधान गरौँ है, यो ठुलो समस्या होइन।
होइन होइन, मैले भने अहिले उठाइहाल्यो नि त, होइन, नउठाएको त होइन।
ल अब समस्या आयो हेर्नुहोस् त, काठमाडौँ महानगरपालिकाको एउटा प्रतिनिधि तपाईँलाई मैले छानेको, काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने सडक बिचको खाल्डोमा परेर मानिसहरू मरिरहेका छन्।
हजुर हजुर
पछिल्लो 5 वर्षमा 14 जना मानिसको ज्यान गयो, 48 जना मानिस खाल्डोमा खसेका छन्, 34 जना गम्भीर घाइते भएका छन्। अहिले स्थानीय तहमा पनि सडकको जिम्मेवारी आएको छ।
हजुर
सडक विभागका महानिर्देशक अघि मलाई त्यही भन्दै हुनुहुन्थ्यो, यो खाल्डाखुल्डी पुर्ने, यो धरापलाई बन्द गर्नु पर्यो।
हजुर।
ईश्वरजी के गर्ने?
होइन, अहिले हामीले चाहिँ 75 किलोमिटर यो आर्थिक वर्षमा खाल्डाखोल्डीदेखि सडक सुधार गर्ने, पिच गर्ने कार्य हामीले गरेका छौँ होइन। 75 किलोमिटर हामीले गरेका चाहिँ छौँ। अब किनभने लकडाउनको कारणले के के समस्या आए तापनि हामीले चाहिँ प्राथमिकता साथ चाहिँ सडक सुधार गर्ने, खाल्डाखुल्डी पुर्ने कामहरू यो आर्थिक वर्ष मात्र 75 किलोमिटर हामीले गरेका छौँ।
मङ्गलबार कपनमा ढलमा परेर एकजना 10 वर्षीय बालकले ज्यान गुमाए।
हजुर।
त्यसै गरी सोमबार अर्को एकजना महिलाको ज्यान गयो ढलले बगाएर।
हजुर
अन्त कहीँ होइन, सडकमा हिँड्दा हिँड्दै, नदीमा हिँडेका होइनन् उनीहरू, ढलमा पनि हिँडेका होइनन्, पानी परेको अवस्थामा सडकमा हिँड्दा हिँड्दै ढलमा बगेर मर्न बाध्य छन् उपत्यकावासी।
हजुर। अनि सडकमा हिँडेर।
के भएको यो?
हजुर। होइन, यस्तो छ, अब त्यो कपनको चाहिँ अब महानगरभित्र परेन होइन, समस्याको सम्बन्धमा पनि हामीले छलफल गरेका थियौँ होइन। अब त्यसले चाहिँ सजग चाहिँ गरेका छौँ होइन, हामीले चाहिँ शिक्षा चाहिँ लिएका छौँ। तर अब त्यो बुनालीकण्ठ नगरपालिकाभित्र पर्छ त्यो केस। अब त्यो केस जस्तो चाहिँ के भन्दा महानगरभित्र पनि पर्न सक्छ र यसलाई चाहिँ अब सचेत चाहिँ गराएको छ।
होइन, महानगरभित्र पनि त समस्या थुप्रै आएको छ। मैले त एउटा उदाहरण मात्रै दिएको हो होइन। पछिल्लो 5 वर्षमा 48 जना मानिसहरू महानगरपालिकाभित्रै, तपाईँकै महानगरपालिकाभित्र पनि त खाल्डोमा खसेका, मोटरसाइकलसहित खसेका, अघि हामीले दृश्यमा देखायौँ कार खाल्डोमा खसेको अवस्था छ। यो समस्या समाधान गर्न सकिन्थ्यो, तपाईँहरू अलिकता त्यो लापरवाही नगर्नका निमित्त सम्बन्धित निकायलाई घचघचाइदिएको भए।
होइन, यस्तो छ, हामीले चाहिँ हाम्रो महानगरभित्र जम्मा चाहिँ हामीले 1400 किलोमिटर सडकहरू पर्छ होइन। त्यसमध्ये चाहिँ 1200 किलोमिटर महानगरभित्र आफ्नो अधिकार क्षेत्रभित्र पर्छ भने 200 किलोमिटर 8 मिटरभन्दा चौडाइ बाटोहरू होइन सडक विभाग अन्तर्गत चाहिँ पर्छ होइन। अब यसको हामीले भन्न खोजेको के भन्दाखेरि अब महानगरभित्र पर्ने सबै यो सडक सुधारदेखि लिएर सबै चाहिँ महानगरलाई नै जिम्मा दिनु पर्यो। अब यो कसको जिम्मा कसले लिने भन्ने कुरामा दुविधा चाहिँ छ होइन।
होइन, दुविधा हुनु पर्दैन, सबैले जिम्मा लिने, सबैले जिम्मा के लिने भने महानगरपालिकाले, सुन्नु न, अन्तमा
होइन भने अब चाहिँ जबकि महानगरलाई चाहिँ त्यो क्षेत्र अधिकारभित्र नै राखेको छैन भने महानगरले कसरी लिने?
यसरी लिने नि, मेरो महानगरवासी खाल्डोमा खसे भनेर तपाईँले तत्त निकायलाई सोधिहाल्ने स्पष्टीकरण। तपाईँ त जनप्रतिनिधिहरू हो नि त, कर्मचारी हो र जनताको काम गर्नका निमित्त नीति अर्कैले बनाइदिने कर्मचारी त होइन।
होइन, हामी कर्मचारी होइन, तर कतिपय कुराहरू सिस्टमभित्र पनि बस्नुपर्ने हुन्छ कि।
अनि हो, सुन्नु न, सडकको बिचमा खाल्डो हुने चाहिँ सिस्टमभित्र बस्नु परेन।
अब जनप्रतिनिधि भएर चाहिँ सिस्टम नाग्ने कुरा चाहिँ आउँदैन।
अनि तपाईँहरू खाल्डो पुर्नको लागि चाहिँ सिस्टम चाहियो
होइन होइन होइन, महानगरभित्र हाम्रो अधीनमा रहेको कुरा त हामीले त गरिरहेकै छ हाम्रो।
र होइन, तपाईँहरूको समन्वय पुगेको छैन। सुन्नुहोस्, तपाईँहरूलाई अलि शक्तिशाली बनाउन खोजेको हामीले चाहिँ के हुन्छ भने नि, सडक विभागले सडक बनाउन थाल्छ है, अघिल्लो दिन आएर पिच गर्छ, सुन्नु न, अनि भोलिपल्ट खानेपानी आउँछ, ज्याकेट लाएर खन्न थाल्छ, पर्सिपल्ट ढल आउँछ, अर्को ज्याकेट लाउँछ, खन्न थालिहाल्छ, यतातिर तेर्साइदिन्छ, मान्छेलाई उतार जा भन्छ, ए खनिरहेको हुन्छ त्यहाँ।
हजुर, हो हो हो, हजुर।
अर्कोचोटि विद्युत प्राधिकरण आउँछ, यो विद्युतीय लाइन प्रसारण हामी गर्दैछौँ भन्छ। अनि जनता चाहिँ कहाँबाट हिँड्ने? हिँड्ने मात्रै होइन, खाल्डोमा खसेर मर्नुपर्ने, अनि हाम्रो जिम्मेवारी भएन होइन भनेर ऊ पन्छिने ऊ पन्छिने।
होइन होइन, कुरा सुन्नुहोस् न, एउटा कुरा तपाईँले भन्ने कुरा के भने समन्वयको कुरा अभाव छ, त्यो कुरा आफ्नो ठाउँ छ। तर हाम्रो एउटा सिस्टम नै सुधार्नुपर्छ। जस्तै तपाईँको चाहिँ के भन्दा घर, कतिवटा घर बन्छ र त्यसलाई चाहिँ सुरु खानेपानी नै अथवा ढल सबै सुविधाहरू दिएको भए यो समस्या आउँदैन थियो। तर खानेपानीको नियम के छ भन्दा जब घर बन्छ त्यो बेला मात्र उसलाई चाहिँ खानेपानीको पाइपलाइन उपलब्ध गराउने भन्ने चाहिँ नियम सिस्टममा छ। तर हामीले भनिरहेछौँ कि के भन्दा त्यो सिस्टम भएन। जब त्यहाँ एउटा कतिवटा प्लट बाँकी हुन्छ, खाली जग्गामै चाहिँ के भन्दा पहिले नै प्लट यो चाहिँ के भन्दा प्लानिङमा चाहिँ धाराको ढलको चाहिँ हामीले चाहिँ सुविधा उपलब्ध गराउनुपर्छ भन्दा अहिले खानेपानी मानिरहेको छैन। घर नबनाइकन हामी धारा जोड्न नदिने, धारा नदिने भन्ने कुराले गर्दाखेरि अहिले यो जुन चाहिँ अहिले सडक बिग्रिने, खाल्टाखुली हुने समस्या आइरहेको छ। कतिपय कुराहरू महानगरको जिम्मेवारी होला, त्यो आफ्नो ठाउँ छ, तर सबै कुराहरू महानगरभित्र चाहिँ जिम्मेवारीभित्र नपर्ने कुराहरू पनि छ। त्यसकारण समन्वयको अभाव छ, हामीले समन्वय गर्न खोजिरहेको छौँ।
हो, तपाईँको महानगरपालिकाभित्र चाहिँ त्यो गर्नलाई केयुक्यालले दिएन भने कहाँ के गर्नुपर्ने हो गर्नु पर्यो क्या, यसलाई नै त समन्वय भनिन्छ नि त।
होइन, त्यही त मैले भने तपाईँको एउटा घर बनायो भने घर बनाइसकेपछि मात्र धारा दिने भन्ने अहिले नियम कानुन छ कि, त्यसलाई सुधार्नु पर्यो।
त्यसो भए केयुक्याललाई भन्नुहोस्, त्यो पानीको धारो लाने भए बाटो नभत्किने गरी लैजा भन्नु पऱ्यो नि त उसलाई, अनि उसले अर्को बाटो एउटा उपाय निकाल्ला।
होइन, हामीले त भनिरहेछौँ, हो, तर चाहिँ के भन्दा हामीले जुन चाहिँ पुरानो चाहिँ यो संरचनालाई नै फेर्नुपर्छ, ताकि के भन्दा हामीले भनिरहेको के भने जस्तै चाहिँ के भन्दा अब त्यो प्लटिङ गर्दाखेरि अथवा चाहिँ त्यो जहाँ खाली जग्गा छ त्यो कतिवटा घर बन्छ।
होइन, ठिक छ, ठिक छ, तपाईँले ईश्वरजी तपाईँले भनेको कुरा तपाईँको तर्फबाट जायज होला, तर जनतालाई यो विषयमा धेरै चासोको विषय भएन क्या।
हजुर,
जसरी हुन्छ उनीहरूलाई सडकको ठाउँमा सडक चाहियो, पानीको ठाउँमा पानी चाहियो, ढलको ठाउँमा ढल चाहियो, त्यसको लागि कति कर तिर्नुपर्ने हो कि के के गर्नुपर्ने हो जनताले गरिरहेछन् होइन।
ढलको ठाउँमा ढल चाहियो, त्यो कुरा उहाँहरूको कुरा होइन होइन होइन, उहाँहरूको कुरा ठिक छ, उहाँहरूको चाहिँ आफ्नो त्यो कुरा ठिक छ।
अनि हो,
तर चाहिँ के भन्दाखेरि यो पोलिसी लेभलको कुरामा होइन स्थानीय तहले मात्र चाहिँ कतिपय कुराहरू समाधान गर्न नसकिने कुराहरू पनि छ।
होइन, स्थानीय
अब त्यो चाहिँ होइन कुरा सुन्नुहोस् न, त्यो चाहिँ के भन्दा अब हामीले प्रयास गरिरहेछौँ कि सबै कुरा चाहिँ त्यो महानगरभित्रका सबै चाहिँ संरचनाहरू सबै चाहिँ के भन्दा जिम्मेवारी महानगरलाई दिनु पर्यो।
जनतासँग सबैभन्दा नजिक त तपाईँहरू हुनुहुन्छ नि त,
यो हामीले नेपाल सरकारले भनिरहेछौँ, तब मात्र यहाँको चाहिँ सिस्टम चाहिँ बस्छ, नत्र ढलले खन्ने, खानेपानी चाहिँ केही खन्ने, अनि
होइन? के के तपाईँहरूलाई दायित्व चाहिने, के के सरकारसँग माग्ने, त्यो तपाईँहरूको कुरो भयो है। आम जनता चाहिँ सडकमा हिँड्दा हिँड्दै खाल्डोमा परेर मर्नु नपरोस्, यति मात्रै हाम्रो दर्शकको कुरो हो। ल भन्नुहोस्।
होइन त्यो त दुःखदायी कुरा भयो। मैले भने त्यो त अब जीवन चाहिँ
होइन, तपाईँहरू सरकारसँग के माग गर्ने, तपाईँलाई कति दायित्व चाहियो, त्यो त आम जनताको कुरो होइन नि त ईश्वरजी। त्यो त तपाईँहरू लिनुहोस् न।
होइन भने तपाईँले भन्ने कुरा
जनतालाई त के चाहियो भने सडकको बिचको खाल्डोमा परेर मर्नु नपरोस्, यति चाहियो। यो गर्ने कि नगर्ने?
होइन, जनताको कुरा, जनताको भावना, तपाईँको कुरा ठिक छ। अब यो कुरालाई हामीले चाहिँ के भन्दा सुधार्नको निम्ति नेपाल सरकारसँग हामीले चाहिँ कुरा गरिरहेको छौँ।
ल छिट्टै सुधार्नु पर्ला, बरु कहाँ के गर्नुपर्छ हामी पनि तपाईँको यो सकारात्मक कदममा चाहिँ ऐक्यबद्धता जनाउँछौँ ईश्वरजी।
हस् हस् हस्, यहाँको सल्लाहको लागि धन्यवाद, सल्लाह सुझावको लागि धन्यवाद। हामी यो तपाईँको सल्लाह सुझाव अनुसारै हामी अगाडि बढ्छौँ।
हस् ईश्वरमानजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् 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 हस्।
हस्, उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोल। दर्शकवृन्द, अब केही समय पछाडि हामी काठमाडौँ महानगरपालिकाकै सार्वजनिक निर्माण विभागका प्रमुख रामबहादुर थापासँग कुराकानी गर्छौँ। त्यसै गरी केयुकेएलका प्रवक्ता प्रकाश राईसँग, त्यसै गरी सहरी पूर्वाधार विज्ञ डाक्टर सूर्यराज आचार्यसँग पनि कुराकानी गर्छौँ र यो समस्या समाधानका निमित्त कसले के गर्नुपर्ने हो निर्क्यौल गर्छौँ, समस्या समाधानका निमित्त पहल गर्छौँ। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। को कोले कस कससँग समन्वय गर्नुपर्छ गरे हुन्छ, को कोसँग कस कसको के माग हो त्यो माग पुरा गर्ने गरे हुन्छ। यो आम कुरामा जनताको चिन्ताको विषय आम कुरो होइन। जनताको चिन्ताको विषय भनेको यतिखेर सडकमा हिँड्दै गर्दा सडकको बिचको खाल्डोमा परेर मर्नु नपरोस्, सडकको खाल्डोमा परेर आफ्नो सवारी साधन खाल्डोमा नजाओस् र सडकको खाल्डोको कारणले आफ्ना सवारी साधनहरू बिग्रिरहेका छन्। सडक बनाउनका निमित्त कर तिरेकै छ, पानीको कर तिरेकै छ, ढलको कर तिर्दिएकै छ, भनेको कुरो सबै गरेको छ। अनि सुविधा दिनु पर्दैन, सुविधा दिन भनेर बनाएको सडकमा असुरक्षा सिर्जना गरेर मानिस मारिदिने अनि त्यहाँ तत्तत निकायले यसको जिम्मेवारी नलिने, यो त अपराध भइरहेको छ आदरणीय दर्शकवृन्द। यसको अन्त्य हुनुपर्छ, हामी त्यो भनिरहेका छौँ। यतिखेर काठमाडौँ महानगरपालिकाका सार्वजनिक निर्माण विभागका प्रमुख इन्जिनियर रामबहादुर थापा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर थापाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब काठमाडौँ उपत्यकाको सडकको कुरा गर्ने हो भने त हेर्नुहोस् न के भएको, मानिसहरू खाल्डोमा परेको परेको मात्रै होइन, परेर मरेको, घाइते भएको खबर आउँछ है। यो त मानव सृजित समस्या हो, यसलाई समाधान गर्न सकिन्न, यस्तो नहोस्। अब के गर्न सकिन्छ भन्नुहोस् त, भएको के हो यो?
होइन, सब अब यो समस्या समाधान गर्न सकिन्छ। समस्या अब वास्तवमा त्यो हुनै नपर्ने अवस्था चाहिँ सिर्जना भएको छ। अब यसमा तर विभिन्न निकायहरूको विभिन्न कारणले यो समस्याको सिर्जना भएको हो। अब काठमाडौँ महानगरपालिकाको चाहिँ कुरा गर्नुहुन्छ भने काठमाडौँ महानगरपालिकाको अधिकार क्षेत्रभित्र 8 मिटरभन्दा साना सडकहरू मात्रै छ, भित्री सडकहरू मात्रै हो। त्यसमा पनि त्यो यस्तो किसिमको जुन यहाँले अघि चाहिँ उल्लेख गर्नुभयो, यो चाहिँ खाल्डाखुल्टीबाट मान्छेको ज्यान जाने सक्ने अवस्था भनेको चाहिँ काठमाडौँ महानगरपालिकाले हेरेका, महानगरपालिकाभित्र रहेका, महानगरपालिकाको क्षेत्राधिकारभित्र रहेका सडकहरूको अवस्था चाहिँ त्यस्तो वास्तवमा छैन। अब तर पछिल्लो समयमा यो नेपाल विद्युत प्राधिकरण र केयुकेएलले चाहिँ जुन खानेपानीको लाइन र विद्युत प्राधिकरणको अन्डरग्राउन्ड लाइनिङको चाहिँ काम गरेर आएको छ, त्यसले गर्दा केही सडकहरूमा चाहिँ अब खाल्डाखुल्टी उहाँहरूकै कारणले खाल्डाखुल्टी परेको अवस्था चाहिँ छ। तर त्यो खाल्डाखुल्टी पनि त्यो चाहिँ भनौँ न एक्सिडेन्ट नै हुने अवस्थाको, अब ज्यानलाई नै जोखिम हुने अवस्थाको त्यस्तो खाल्टाहरू चाहिँ छैन। तैपनि हामीले चाहिँ मैले अहिले पनि बारम्बार उहाँहरूलाई भनिरहेको छु, तपाईँहरूले जुन दिन चाहिँ त्यो अन्डरग्राउन्ड केबलिङको लागि अथवा खानेपानीको लागि खाल्टो खन्नुहुन्छ, इमिडिएट त्यो दिन चाहिँ त्यो दिन जति काम खन्नु भएको छ त्यति चाहिँ पुरेर मात्रै तपाईँहरूले त्यहाँबाट जानुपर्छ। तपाईँहरूको कारणले अथवा हाम्रो भनौँ न संस्थाको कारणले, कार्यालयको कारणले व्यक्तिले, महानगरवासीले कसैले पनि दुःख पाउनु चाहिँ हुँदैन। यसमा हामी सबै जिम्मेवार हुनुपर्छ भनेर हामीले
अनि विद्युत प्राधिकरण के भन्छ त? तपाईँले भन्नुभएछ होइन, अहिले विद्युत प्राधिकरण भूमिगतको तार व्यवस्थापनको काम गरिरहेछ क्यारे, सडकको छेउछेउमा खाल्डो खनेर राखिया हुन्छ, अनि के हुन्छ भने पानी परेपछि देखिँदैन है, माथिबाट हेर्दा सम्मै हुन्छ।
देखिँदैन।
विशेष गरी साना साना बालबालिकाहरू यसरी झुकिरहेका छन् कि खाल्डोमा खस्ने, ज्यानै जाने हदसम्म।
हजुर, हजुर,
हेर्नुहोस्, यो त भएन कि व्यवस्थापकीय कमजोरीले मान्छेको ज्यान जान्छ भने त्यो कमजोरी मात्र होइन, त्यो अपराधमा रूपान्तरण भइसकेको हुन्छ। यो त अपराध भयो, के गर्ने?
व्यवस्थापकीय कमजोरी नै हो यो वास्तवमा। त्यसमा पनि अब उहाँहरूको चाहिँ अब उहाँहरूसँग कुरा गर्दाखेरि हामीले हाम्रो काम गर्ने कन्ट्र्याक्टरलाई अथवा हाम्रो चाहिँ त्यो जुन पार्टीले काम गरिरहेको छ उसलाई हामीले निर्देशन दिइरहेछौँ, काम गराइरहेछौँ भन्नुहुन्छ, तर एक्चुअलमा फिल्डमा चाहिँ जे उहाँहरूले भन्नुभएको छ, जे हुनुपर्ने अवस्था हो त्यो भएको चाहिँ देखिँदैन। हामी आफैले पनि, मैले आफैले भोगिरहेको छु कि म बबरमलमा मेरो अफिस छ, मेरो अफिस अगाडिको चाहिँ सडक चाहिँ उहाँहरूले खनेर खाल्डो छोड्नु भएको छ होइन। खाल्डो मैले चाहिँ उहाँहरूलाई पर्सनल्ली फोन गरेर यो खाल्डो चाहिँ छिटो चाहिँ कमसेकम खाल्डो पुरेर सडकको लेभल चाहिँ यो चाहिँ मिलाइदिनुहोस् भन्दाखेरि 3 दिन पछि आएर उहाँहरूले त्यहाँ ग्राभेल खसालेर जानुभएको थियो। त्यो ग्राभेल खसालेको पनि आज तेस्रो दिन भइसक्यो, त्यसलाई पनि त्यो खाल्डोमा चाहिँ मिलाएर गर्नु भएको छैन। अब यो चाहिँ अब संस्थागत कमजोरीहरू चाहिँ
भनेपछि विद्युत प्राधिकरणको कारणले गर्दाखेरि अहिले काठमाडौँ उपत्यकामा सडकमा खाल्डा कायमै छन् होइन, त्यसलाई समाधान।
अहिले पछिल्लो चरणमा चाहिँ अब यो केयुकेएलको चाहिँ जुन मेलम्चीको चाहिँ 2 वर्ष के 2 महिना अगाडिको त्यो बाढीको कारणले मेलम्चीको पानी आउन बन्द भयो। त्यसपछि मेलम्चीले अहिले खानेपानीको लाइन बिछाउने काम चाहिँ अलिकति रोकेको छ होइन। तर पछिल्लो चरणमा यो विद्युत प्राधिकरणले अन्डरग्राउन्ड केबलिङको काम गर्दाखेरि चाहिँ खाल्डाहरूको चाहिँ स्थिति देखिएको छ। अब यसमा विद्युत प्राधिकरण जिम्मेवार भइदिनु पर्यो। हामीले पनि अब उहाँहरू
हुन्छ, म विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग कुराकानी गर्छु केही समय पछाडि। अघि उहाँले टेलिफोन उठाइरहनु भएको छैन, हामीले पटक पटक उहाँसँग सम्पर्क गर्ने प्रयास गऱ्यौँ, हामी उहाँलाई टेलिफोन गर्छौँ, उहाँको कुरो होइन।
हजुर हजुर
तर अब मैले भने चाहिँ तपाईँ हुन त अलिकति प्राविधिक विषयमा अहिले तपाईँले भन्नुभयो नि, हामीले समन्वय गर्न प्रयास गर्दा गर्दै पनि समस्या समाधान भएन भन्नुभएको छ नि। प्रमुख जिम्मेवारी महानगरपालिकाको भनेको महानगरपालिकाभित्र अरू जेसुकै भए पनि कुनै पनि व्यक्तिले सडकको, सार्वजनिक सडकको बीचको खाल्डोमा परेर ज्यान जान नपर्ने खालको परिस्थितिको सिर्जना गर्ने काम चाहिँ महानगरपालिकाकै हो। मान्छे मर्नु नपरोस् त्यहाँ, जीव ज्यानको सुरक्षा गर्नु पर्यो, स्थानीय तहको जिम्मेवारीभित्रै पर्छ जनताको जीव ज्यानको सुरक्षा गर्ने है। हुन त तपाईँ अलिकति प्राविधिक क्षेत्रको पर्नुभयो, म तपाईँलाई यो विषयमा उत्तर लिइरहन्न।
हजुर
अहिले ईश्वरजीलाई मैले अलिकति सङ्केत गरेको थिएँ।
होइन, यो यहाँले उठाउनु भएको कुरामा म त्यसमा त्यो सहमत छु। महानगरपालिका आफैमा एउटा सरकार हो होइन, स्थानीय सरकार हो, जनतासँग प्रत्यक्ष चाहिँ सम्बन्ध सरोकार र उहाँहरूको समस्या समाधान गर्न, सम्बोधन गर्न चाहिँ पहिलो चाहिँ प्राथमिकता भनेको महानगरको त्यही हो। तर अब हाम्रो यो कस्तो छ भने विभिन्न संस्थाहरूका विभिन्न जिम्मेवारी छन्, सरकारी निकायहरूले आफ्नो जिम्मेवारी सबैले पुरा गरिदियो भने यो चाहिँ यो समस्याको समाधान अलि सजिलो तरिकाले हुन्थ्यो होला। महानगरपालिकाले अब विद्युत प्राधिकरणको काम हामी गर्छौँ, खानेपानीको काम हामी गर्छौँ, अथवा हामी खाल्डा खन्छौँ, हामी खाल्डो पुर्छौँ भन्ने हिसाबले हामीले जान सक्ने अवस्था अहिलेको विद्यमान समयमा विद्यमान कानुनले त्यो दिएको छैन होइन। हाम्रो प्रयास भनेको कमसेकम महानगरपालिकाभित्र यस्ता विकास निर्माणका कामहरू गर्दाखेरि महानगरपालिकासँग समन्वय गरेर, महानगरपालिकासँग सरोकार गरेर, महानगरपालिकाको कार्यक्रमलाई पनि डिस्टर्ब नहुने गरी पनि काम गरिदिनु पर्ने हो।
अब
हामी त्यसमा लागिरहेका पनि छौँ। त्यो जनताले दुःख पाइरहेका छन् एकातिर, त्यो तपाईँले भनेको कुरा वास्तविकता हो। सँगसँगै हामीले हाम्रा कार्यक्रम पनि समयमा सञ्चालन गर्न पाइरहेका छैनौँ होइन। कतिपय सडकहरू हामीले यो चाहिँ यो असार साउनदेखि नै काम गर्न पाइरहेका छैनौँ। आजै पनि त्यो पशु के भन्छ थापाथलीदेखि पशुपति अगाडिको त्यस्तो संवेदनशील ठाउँको सडकलाई पनि हामीले अगाडि बढाउन सकिरहेका छैनौँ। किनभने 15-20 दिन अगाडि केयुकेएलले खानेपानीको लाइन बिछ्यायो, हामीले ल ठिक छ बिछ्याउनु छिटो गर्नुहोस् भनेर समय उहाँहरूलाई दियौँ। त्यसको लगत्तै फेरि 3-4 दिनदेखि त्यहाँ विद्युत प्राधिकरणले खनेर फेरि खाल्टो खनेर त्यहाँ पाइप अन्डरग्राउन्ड गरिरहेछ। यो हामी त्यो महानगरवासीले दुःख पाइराख्नु भएको छ। सडक दुईटा दुईटा त्यस्तो चाहिँ केन्द्रीय हस्पिटलहरू भएको बाटो हो। हामी चाहिँ अब ठुलो ठुलो हेरेर उहाँहरूको कामलाई छिटो गरिदिन भनेर पर्खिनुपर्ने अवस्था चाहिँ छ। अब यो चाहिँ हाम्रो अहिलेको विद्यमान कानुनी संरचना, संस्थागत संरचना, जिम्मेवारी फरक फरक संस्थाहरूलाई दिएको कारणले यो समस्या चाहिँ देखिएको छ। यसको लागि हाम्रो त महानगरपालिकाको तर्फबाट भन्नुहुन्छ भने महानगरपालिका एउटा सरकार भएको नाताले महानगरपालिकाभित्र हुने सम्पूर्ण विकास निर्माणका कामहरूको चाहिँ महानगरपालिका अन्तर्गत आउनु पर्यो भन्छ।
हो, अब यसो गर्नु पर्यो, यो उसै हुने यो हो रामबहादुरजी, यो उसै समस्या समाधान हुँदैन। अब सुन्नुहोस् न, जसको कारणले गर्दा सडकमा जनता असुविधा र असुरक्षा भोगेर ज्यान गुमाइरहेका छन्, त्यो निकाय र त्यो निकायको नेतृत्वलाई फौजदारी अभियोग लगाएर कानुनी कारबाहीमा नल्याएसम्म यो समस्या समाधान हुनेवाला हामी देख्दैनौँ।
अब यो कुरा चाहिँ अब यो चाहिँ तर मेरो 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 यसमा चाहिँ मेरो चाहिँ धारणा भन्नुहुन्छ भने, मेरो भनाइ हुनुहुन्छ भने फरक के छ भने काठमाडौँ महानगरपालिका एउटा सरकारको रूपमा चाहिँ रहेको संस्था हो, जुन संविधानले नै स्थानीय सरकार भनेर त्यसलाई चाहिँ एउटा सरकारको सम्पूर्ण अधिकार दिएको छ।
अन्तर्राष्ट्रिय अभ्यास पनि यही हो, सुन्नुहोस् न, अन्तर्राष्ट्रिय अभ्यास पनि यही हो। हो,
त्यो अन्तर्गत महानगरपालिकाभित्र निर्माण हुने अथवा यो पूर्वाधारसँग सम्बन्धित सम्पूर्ण अधिकार चाहिँ महानगरपालिकामा आउनुपर्छ र महानगरपालिका त्यो भयो भने यो चाहिँ हुन्छ।
होइन, मैले भने चाहिँ ठिक छ, महानगरपालिका नै उत्तरदायी हुनुपर्छ। मैले भने चाहिँ सडक निर्माणको लागि सवारी साधन चालकलाई तथा धनीसँग कर उठाउने अनि सडकमा भएको खाल्डोको कारणले उसको सवारी साधन बिग्रियो भने त्यसको मर्मत सम्भारको जिम्मा चाहिँ त्यो सरकारले लिनुपर्छ, किनभने उसले त दायित्व निर्वाह गरिसकेको छ नि त, सडक निर्माणको लागि कर तिरिसकेको छ। अनि सडक निर्माणको लागि कर तिर्ने कर चाहिँ अन्त्य खर्च गरिदिने, सडकको खाल्टो राखिदिने, सवारी साधन बिग्रियो भने उसले तिर्नुपर्छ। अन्तर्राष्ट्रिय अभ्यास यही हो। अर्को अन्तर्राष्ट्रिय अभ्यास भनेको चाहिँ जो निकायको कारणले गर्दा सार्वजनिक स्थानमा भएका यस्ता खालका धरापमा परेर क्षति बेहोर्छन् नि, त्यो तत्तत निकायलाई अनेक खालका फौजदारी अभियोग हुनसक्छ, अनि थुप्रै अभियोग लगाएर कानुनी दायित्वभित्र ल्याउनै पर्छ।
अनि त्यो
यो नगरी टेर्नेवाला छैन, केयुकेएल पनि टेर्नेवाला छैन, विद्युत प्राधिकरण पनि टेर्नेवाला छैन, महानगरपालिकाको पनि विभिन्न समस्या छन्, त्यो ल्याउनुपर्छ। हामी त्यो पहल गर्छौँ। रामबहादुरजी, यहाँलाई भने धेरै धेरै धन्यवाद अहिलेलाई।
हवस्, धन्यवाद। हवस्, thank you.
हस्, उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिका सार्वजनिक निर्माण विभागका प्रमुख इन्जिनियर रामबहादुर थापा। भन्दै हुनुहुन्छ समन्वय भएन, महानगरपालिकाले सडक बनायो, आउँछ ढलले खन्छ, विद्युतले खन्छ, सडक खानेपानीले खन्छ, अनि बिगारिदिएको छ, बिगारिदिएको छ सडक। जनताको कर तिरेर अघिल्लो दिन बनायो, भोलि फेरि जनताकै कर तिरेर खर्च गरेर त्यसलाई भत्कायो। यसको निरन्तरता, यो निरन्तरता मात्रै हेर्न परेको भए हुन्थ्यो। त्यहाँ अर्को मूल्य चुकाइरहेका छन् जनता, ज्यान गुमाएर मूल्य चुकाइरहेका छन्, अङ्गभङ्ग भएर मूल्य चुकाइरहेका छन्। सडक हिँडी साध्य छैन, सवारी साधन बिग्रिने कुरो त्यस्तै छँदैछ, दुर्घटना, सामान्य दुर्घटना, जाने नजाने खालका अन्य दुर्घटना छँदैछन्। यस्ता खालका तमाम समस्या कारण एउटै हो, मानव सिर्जित हो, दायित्व वहन नगरेका कारणले हो, काम नगरेर अपराध गर्ने र काम गरेर अपराध गर्ने दुवै मनोवृत्तिले हो। यसको अन्त्य हुनुपर्छ। यस विषयमा हामी कुराकानी गर्छौँ। विशेष गरी अन्तर्राष्ट्रिय अभ्यास के छ, सहरी पूर्वाधार विज्ञ डाक्टर सूर्यराज आचार्यसँग पनि कुराकानी गर्छौँ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रवक्ता प्रकाश राईसँग पनि कुराकानी गर्छौँ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग पनि कुराकानी गर्छौँ। हेभी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँग रहनुहोला। हेभी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने सडक बीचमा भएका खाल्डामा परेर यो हप्ता मात्रै दुईजनाले ज्यान गुमाइसकेका छन् र पछिल्लो 5 वर्षकै तथ्याङ्कलाई सरसर्ती हेर्ने हो भने पनि 14 जना व्यक्तिहरूको सडकको बीचमा रहेको खाल्डोमा परेर ज्यान गइसकेको छ र यो यसको निरन्तरता हुनेवाला छ। सम्बन्धित निकायलाई सोध्यो भने एकले अर्कोलाई दोष देखाउँछ, अर्कोले अर्कोलाई देखाउँछ र सरकारी संयन्त्र बीचको समन्वय अभावका कारणले मानिसले, जनताले, नागरिकले भने ज्यान गुमाउनु पर्ने परिस्थिति छ। समन्वय गरे भयो नि त, के समन्वय गर्दा ती निकायका हाकिम साहबहरूको ज्यान जान्छ? ज्यान त जाँदैन, तर उहाँहरूले समन्वय नगर्दा र यो समस्यामा संवेदनशीलता प्रदर्शन नगर्दा चाहिँ नागरिकले ज्यान गुमाइरहेका छन्। कि हाकिमहरूको ज्यान, नीति निर्माताको ज्यान र आम नागरिकको ज्यानमा फरक छ कि, जीवनमा फरक छ कि? यस्तै देखिन्छ नीति निर्माताहरूको कुरा गर्दा, यस्तै देखिन्छ दायित्व वहन गरेर दायित्व वहन वास्तविक अर्थमा नगर्ने, उत्तरदायित्व प्रदर्शन नगर्ने र जवाफहीनताको अवस्थामा रहने विभिन्न तहका सरकारी संयन्त्रहरूमा। आखिर अब यो समस्यालाई समाधान गर्नका निमित्त के गर्न सक्छौँ त? यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ सहरी पूर्वाधार विज्ञ डाक्टर सूर्यराज आचार्य। हजुर डाक्टर आचार्य नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
अब हेर्नुहोस् त, यो सडक भनेको सुविधाका लागि बनाउनु पर्ने होला, तर सुविधा त पाएनन् पाएनन्, सुरक्षा पनि नपाउने। काठमाडौँ उपत्यकाकै सडकको बीच खाल्डोमा परेर यो हप्ता मात्रै दुईजनाले ज्यान गुमाए। पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्ने हो भने 14 जनाले ज्यान गुमाएका छन्, 48 जना सडकको खाल्डोमा खसेका छन्, 34 जना गम्भीर घाइते भएका छन्। स्थिति यो छ, के भएको यो?
अब यसको हामीले दुईटा उसमा हेर्नुपर्छ। एउटा यो जुन किसिमको यो एउटा दुर्भाग्यपूर्ण अवस्था छ, यसको एउटा कारण त हाम्रो यहाँले कार्यक्रमको सुरुमै भन्नुभयो जुन प्रणालीगत समस्या छ, खास गरी सरकारी निकायहरूमा समन्वय नहुने र यो चाहिँ के भन्छ, यो किन यस्तो भयो भन्यो भने पनि अहिले सरकारी निकायमा जानुभयो भने त्यसको उत्तरदायित्व वहन गर्ने भन्दा एउटा निकायले अर्कालाई, अर्काले अर्कालाई देखाउने त्यो प्रवृत्ति छ। त्यो एउटा हाम्रो प्रणालीगत समस्या हो। तर त्यो प्रणालीको समस्या हुँदाहुँदै पनि म एउटा सिभिल इन्जिनियर हुँ, तपाईँले उठाउनु भएको कहिलेकाहीँ म धेरै सार्वजनिक यातायात प्रयोग गर्छु, कहिलेकाहीँ पैदल पनि हिँड्छु र मैले देख्दाखेरि कस्तो लाग्छ भने हेर्नुहोस्, एउटा मङ्गलको हामी म्यानहोल भन्छौँ, फुटपाथमा भएको अथवा सडकको छेउमा भएको त्यो म्यानहोलको ढकनी झिकेर बाहिर भएर हप्तौँ दिनसम्म सहरको चाहिँ मध्य सहरको भागमा त्यो हुन्छ र मलाई एउटा इन्जिनियरको नाताले दिगदार लाग्छ। र तपाईँले अहिले जुन कुरा भन्नुभयो ती दुर्घटनाहरू हुने त्यस्तै कारणले हो। अब यो कहिलेकाहीँ त के हुन्छ भने हाम्रो लोड सेडिङ भएको छ, अब सहरमा पुरै चाहिँ सहर बत्ती हुँदैन, हिँड्दै गर्दाखेरि त्यहाँ पर्ने सम्भावना पनि हुन्छ। र त्यो हिसाबले सरकारले नागरिकलाई एउटा सेवा दिने भन्ने कुरा त परको कुरा भयो, धराप थाप्ने पूर्वाधारको नाममा चाहिँ एउटा धराप थापेर चाहिने एउटा चाहिँ ज्यानकै चाहिँ तपाईँको जोखिम हुने भनेको यो त मलाई के लाग्छ भने एउटा म यो पेसा इन्जिनियरिङ पेसामा भएको हुनाले म हाम्रो समुदायको तर्फबाट यो लज्जाजनक कुरा हो, लज्जाजनक कुरा हो, सभ्य समाजमा हुनै नहुने कुरा हो र साँच्चै भन्ने हो भने यो एउटा अपराध पनि हो। यो चाहिँ पेसाको हिसाबले गर्ने हो भने यो त फौजदारी अपराध लाग्नु पनि पर्ने हो, त्यसको जिम्मेवार तपाईँको चाहिँ के भन्छ कर्मचारी अथवा निकायमा, मलाई त्यस्तो लाग्छ।
त्यो त अब यसको अन्तर्राष्ट्रिय अभ्यासहरू के छन् होइन?
हजुर
जस्तै मैले अघि सडक विभागका महानिर्देशकसँग पनि कुराकानी गरेँ, काठमाडौँ महानगरपालिकाका प्रवक्तासँग पनि कुराकानी गरेँ, काठमाडौँ महानगरपालिकाको सार्वजनिक निर्माण विभागका प्रमुखसँग पनि कुराकानी गरेँ। तीमध्ये दुईजना त इन्जिनियर साहब नै हुनुहुन्थ्यो। अहिले केयुक्यालका प्रवक्तासँग कुराकानी गर्छु भनेको उहाँले टेलिफोन अफ गरेर बस्नु भएको छ, सायद प्रश्नहरूको जवाफ दिन अप्ठ्यारो हुन्छ भनेर होला।
हजुर
विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हामीले टेलिफोन गरिरहेका छौँ, दिउँसो पनि गऱ्यौँ, अहिले पनि गऱ्यौँ, उहाँले टेलिफोन उठाइरहनु भएको छैन, राष्ट्र सेवामा सायद व्यस्त हुनुहुन्छ होला होइन। अब यो अपराध चाहिँ सडकको बिच अन्त होइन क्या, सडकको बिचको खाल्डोमा परेर मानिसले ज्यान गुमाइरहेका छन्। अन्तर्राष्ट्रिय अभ्यासले के भन्छ, उहाँहरू भन्नुहुन्छ समन्वय नभएको हो, हामी गर्दैछौँ, कति सजिलो जवाब छ, तर त्यसको मूल्य जनताले चाहिँ ज्यान दिएर गुमाइरहेका छन्, तिरिरहेका छन्।
होइन, मैले एउटा तपाईँले यो अहिले सुनेको हाम्रो सरकारी जुन कर्मचारी साथीहरू, प्राविधिक साथीहरू हुनुहुन्छ, उहाँहरूको मैले एउटा कुरा नबुझेको कुरा के हो भने त्यो एउटा ढक्कनमा तपाईँ म्यानहोलमा खाली भएको म्यानहोलको त्यो एउटा ढक्कनी लगाउनलाई त्यो समन्वयसम्म पुग्नै पर्दैन हो। समन्वय नभएको कारणले हामी चाहिँ 15 वर्ष गर्ने चिप, 15 वर्ष खप्ने एस्फाल्ट कन्क्रिटिङ भन्छौँ, त्यसको पिच गर्छौँ, ट्याक्स पेयर्सको पैसा खर्च गरेर 2 वर्ष नपुग्दै त्यो खन्छौँ। हो, त्यो स्रोतको दुरुपयोग त्यो समन्वय नभएको कारणले हो। तर यस्ता कुराहरू जहाँ चाहिँ प्रत्यक्षता हामीलाई एउटा प्राविधिक भन्नुहोस् न, प्राविधिक पनि चाहिँदैन, सामान्य मान्छेले हेर्दाखेरि पनि खसखस लाग्ने हुन्छ नि। हाम्रो खसखसको कस्तो हुन्छ भने कहिलेकाहीँ हामी नेपालीहरूको बानी ढोकाबाट निस्किन गयो, एउटा चप्पल सुल्टो एउटा उल्टो पर्यो भने हामी अर्कैको पनि त्यो चप्पल चाहिँ सुल्टाइदिन्छौँ।
हो हो।
हो, त्यस्तै किसिमको यो सडकको बिचमा एउटा खाली चाहिने तपाईँको म्यानहोलमा चाहिने ढक्कन बिनाको देखिने त त्यहाँ चाहिने वडाध्यक्ष, इन्जिनियर, ओभरसियर हामी जति देख्छौँ त्यो त बिल्कुलै खसखस लाग्नुपर्ने र अफिसमा पुग्ने बित्तिकै पहिलो काम गर्नुपर्ने हो। म त सामान्य नागरिक हुँ, अहिले म कुनै जिम्मेवारीमा छैन, म के गर्छु भने त्यो देख्ने बित्तिकै मेरो मोबाइलले फोटो खिचेर तपाईँले मेरो ट्विटको चाहिने टाइम लाइनमा हेर्नुभयो भने म पोस्ट गरिदिइहाल्छु, फलानु ठाउँमा यस्तो गरेको यो देखियो। अब वास्तवमा त्यो मलाई चाहिँ खसखस लागेर नै हो। त्यसैले तपाईँले भन्नुभएको जुन यो समन्वयको कुरा यो होइन, यो प्रोफेसनल लापरवाही हो। र लापरवाही कुन तहको भने त्यो फौजदारी अभियोग हुने किसिमको लापरवाही हो। यो चाहिँ समन्वय भनेर जुन तपाईँले सङ्केत गर्नुभयो, बिच सडकमा खाल्टाहरू ढकनी बिनाका चाहिने ती म्यानहोलहरू खुला देखिने कुरो यो समन्वयसम्म पुग्नु पर्दैन हो। समन्वयको समस्याको पाटो छुट्टै छ, यो नितान्त प्रोफेसनल लापरवाही हो। एउटा इन्जिनियरको हिसाबले म भन्दैछु, हाम्रो इन्जिनियरिङ पेसाको हिसाबले त्यो आचार संहिता भन्नुहोस्, हाम्रो चाहिने कोड अफ कन्डक्ट भन्नुहोस्, एथिक्स भन्नुहोस्, अथवा सामान्य मानवीय संवेदनशीलताले पनि नमिल्ने कुरा हो। त्यसैले म विनम्रताका साथ सरकारी निकायमा हुनुभएको प्राविधिक साथीहरू, हाकिम साहबहरूलाई के भन्न चाहन्छु भने यस्ता लापरवाहीहरूमा जहाँ नागरिकको प्रत्यक्ष तपाईँले आँकडा दिनुभयो, प्रत्यक्ष ज्यानको चाहिँ ऊ छ, घाइते भएका छन्, यस्ता कुराहरूलाई यो चाहिने समन्वयको कुरा भनेर यसरी चाहिने पन्छाउने नगरिदिनुहोस्। यसलाई गम्भीरताका साथ, यो धेरै स्रोत लाग्ने कुरा होइन, एउटा म्यानहोलको ढकनी लगाउने कुरा यो लापरवाही।
हजुर डाक्टर आचार्य, तपाईँले अघि फौजदारी अभियोग लगाउने पनि भन्ने कुरो भयो है।
हजुर,
अघि भन्न मैले कुराकानी गर्दै गर्दा सडक विभागका महानिर्देशकज्यूको गुनासो थियो, कुरो बुझ्नुपर्छ नि, कुरै बुझ्नु भएन भन्ने थियो। हाम्रो कुरो चाहिँ के हो भने उहाँहरू को कोसँग कहाँ कहाँ समन्वय गर्ने हो, गरे हुन्छ, कसले गर्ने त्यो काम गर्नु पर्यो नि त सम्बन्धित निकायले। जनतालाई भनेको चाहिँ सडक सुविधाको लागि हो, त्यहाँ सुरक्षा पनि हुनु पर्यो, न सुविधा न सुरक्षा। सडक बिचको खाल्डोमा परेर मर्न नपरोस्, जनताको चासोको विषय यति मात्रै हो। उहाँहरू कोसँग समन्वय गर्नुपर्ने हो, कसले अधिकार दिनुपर्ने, त्यो उहाँहरूको कुरो हो नि। जनतासँग के मतलब थियो? जनतालाई त सडक सुरक्षित हुनु पर्यो, सुविधाजन्य हुनु पर्यो, जनताले कर तिरेकै छन्, जनताले दायित्व पुरा गरेकै छन्। तपाईँले अघि भन्दै गर्दा फौजदारी अभियोग लाग्ने मुद्दा, तर यहाँ त नैतिक दायित्व पनि वहन गरिरहेका छैनन्। फौजदारी अभियोग कसले लाउने, कसरी दायित्व मा पार्ने, उहाँहरूलाई दायित्व वहन गर्न लगाउने कसरी भन्नुहोस् त?
होइन, एउटा पक्कै पनि यहाँले भन्नुभएको जुन चाहिँ जो हाकिम साहबहरूसँग यहाँले कुरा गर्नुभयो उहाँहरूको आफ्ना सीमितताहरू होलान् होइन, नियम कानुन नियमले दिँदैन यो दिँदैन भन्ने ती होलान्। समन्वयको कुरो कतिपय चाहिँ ऐनमा परिवर्तन गर्नु पर्ला, नियममा परिवर्तन गर्नु पर्ला, निर्माण कम्पनीहरूलाई कसरी रेगुलेट गर्ने त्यो छुट्टै होलान् दीर्घकालीन रूपमा। तर तत्काल गर्न सकिने एउटा के हुन्छ भने हामीले चाहिँ एउटा यो प्राविधिक तहमा नै खास गरी निर्माण व्यवस्थापनको तहमा हामी के चुक्यौँ भने अब अहिले यो चाहिँ तपाईँको विद्युतको तार भूमिगत गर्ने हामीले सडकभरि चाहिँ सडक खनेको देखेको छौँ।
अहो।
त्यसको सामान्य एउटा निर्माण व्यवस्थापनको प्रविधिले के हुन्छ भने तपाईँले चाहिँ व्यस्त सहरमा खनेपछि खनिसकेपछि 24 घन्टा त्यसमा काम गरेर जतिभन्दा जति चाँडो त्यो सिद्ध्याउने हो नि। तपाईँले भन्नुहोस्, हामी इन्जिनियरहरूले घरको बाथरुम बिग्रियो भने त्यो बाथरुमको धारा सारा खोलेर 15 दिनसम्म चाहिँ त्यसलाई राख्छौँ। हाम्रो आफ्नै घर बनाउनु पर्यो भने घरको बाथरुम खोलेपछि त्यो चाहिँ कमोड खोलेपछि त हामी चाहिँ प्लम्बरलाई त्यहाँ बसेर उसले काम नसकिन्जेलसम्म चाहिँ सिद्ध्याउँछौँ नि त। त्यो चाहिँ हाम्रो आफ्नो घरकै काम, घरको नै मर्मत गर्नु पर्यो भने यहाँको सडक मर्मत गरे जस्तै खन्यो, एस्काभेटरले चाहिँ एउटा खाल्टो खनेपछि अनि एक महिनासम्म त्यहाँ काम गर्ने ज्यामी नै छैन। हेर्नु त्यो चाहिँ हो।
हो।
त्यसको जुन आधारभूत हामी जुन पढाउँछौँ निर्माण व्यवस्थापन, त्यो सहरी सडकमा हुने निर्माणको व्यवस्थापन र एउटा चाहिँ ग्रामीण सडकमा हुने फरक हुन्छ। त्यो हाम्रो इन्जिनियरिङ प्रोफेसनले बुझ्नु पर्यो त्यति त त्यो कुराहरू।
हो। हजुर हो डाक्टर आचार्य, मैले यहाँ तपाईँले अघि भन्नुभयो नि यो व्यावसायिक लापरवाहीलाई हामी अपराध भयो भनिरहेका छौँ।
त्यो हजुर
यो अपराध गर्ने छुट कसैलाई छैन। समन्वयको अभावका कारणले मान्छे मर्ने खालको स्थिति सिर्जना गर्नुहुन्न। के के गर्नुपर्ने उहाँहरूले गरे हुन्छ, जनता मर्नु भएन मात्र हामी यो भनिरहेका छौँ। र काम गरेर अपराध गर्ने, काम नगरेर अपराध गर्ने, मान्छे मार्ने खालको वातावरण सिर्जना गर्ने यो अपराध हो भनिरहेका छौँ।
हो, होइन
हामी के अत्युक्ति भनिरहेका छौँ, अत्युक्ति गरिरहेका छौँ?
होइन होइन, यसलाई तपाईँको जुन चासोको कुरा हो यसमा चाहिँ म कसरी हेर्छु भने हेर्नुहोस्, अघि नै मैले भने सरकारी निकायहरूका त्यहाँ चाहिँ आफ्ना सीमाका कुराहरू होलान्, तर ती सीमा हुँदाहुँदै पनि मैले अघि नै भने नियम कानुन ऐन चेन्ज गर्ने, कोअर्डिनेसन गर्ने, समन्वय गर्ने, संस्थागत सुधारका कुरा ती छुट्टै होलान्। ती हुँदाहुँदै पनि हामीले निर्माण व्यवस्थापन र सामान्य एउटा इन्जिनियरिङ पेसाको त्यो पेसाप्रतिको आचार संहिता, त्यो पेसाप्रतिको प्रतिबद्धता, त्यो मात्रमा हामी चाहिँ सजग र संवेदनशील भइदियौँ भने पनि तपाईँले भन्नुभएको कमसेकम त्यो ज्यान जाने नै, नागरिकको ज्यान जाने नै कुरो त्यो जोगाउनको लागि ती भारी भरभर कुरा ल्याउनु पर्दैन।
हजुर हो।
त्यसैले अब यी कुराहरू हामीले के भन्छौँ भने तत्कालै त्यो एउटा सामान्य चाहिने आफ्नो पेसाप्रतिको दायित्व, मानवीय संवेदनशीलता, अघि नै मैले भनिसकेँ तपाईँलाई एउटा चाहिने सडकको बिचमा भएको चाहिँ मङ्गलको म्यानहोलको चाहिने खाली भएको ढक्कन भन्नुहोस् न, त्यो एउटा कन्क्रिटको ढक्कन अस्थायी रूपमा मात्रै पनि त्यसलाई त्यो खाली गरेर मर्मत गर्ने बित्तिकै ढाक्नलाई यो केले रोकेको छ? मलाई अचम्म लागेको कुरा त त्यो हो। हेर्नुहोस्, हप्तौँ हप्तौँसम्म चाहिँ त्यो लापरवाही हो।
ल अब तपाईँले अन्तर्राष्ट्रिय अभ्यासको आधारमा भनिदिउँ त, यस्तो खालको वातावरण तयार गरेर जस्तै सडक बनाउनु पर्नेले सडक नबनाइदिने, खाल्डाखुल्टीमा परेर मान्छेको ज्यान गयो भने कसले दायित्व वहन गर्नुपर्छ?
फेरि म भन्छु,
नैतिक दायित्व मात्रै हुन्छ कि भौतिक रूपमै दायित्व लिनुपर्छ कि तपाईँलाई फौजदारी अभियोग लाग्ने घटना हो भन्नुभएको छ, के गर्न सक्छौँ त, कसरी उत्तरदायित्वपूर्ण बनाउने?
हेर्नुहोस्, सबै समाजमा र नीति विधि भएको समाजमा के हुन्छ भने त्यहाँ एकाउन्टेबिलिटी हुन्छ। हेर्नुहोस्, तपाईँको के हुन्छ भने कतिपय संरचनाहरू डिजाइन गरिसकेपछि त्यो संरचना चाहिँ डिजाइन फल्ट भएर, कन्स्ट्रक्सन फल्ट भएर त्यो संरचना भत्केर जनधनको क्षति भयो भने इन्जिनियरहरू जेल भएका केसहरू छन्। अन्त छोड्नुहोस्, बङ्गलादेश भारतमै हुन्छ, किसिमका नियम कानुनहरू छन्। हामी इन्जिनियर हौँ, इन्जिनियरको हामी सही चल्छ भन्छौँ नि, प्राविधिकहरूलाई समाजले विश्वास पनि गरेको हुन्छ।
प्राविधिक जजमेन्टमा समाजले विश्वास गरेको हुन्छ, अधिकार दिएको हुन्छ। अधिकार भएको ठाउँमा दायित्व पनि हुन्छ। त्यसैले तपाईँले उठाउनु भएको कुरा त म के भन्छु भने, खास गरी यो कार्यक्रम हेरिरहनु भएको छ भने हाम्रो इन्जिनियरिङ काउन्सिल छ, वैधानिक निकाय हो त्यो। इन्जिनियरहरूको, समग्र इन्जिनियरहरूको त्यसको आचार संहितादेखि लिएर त्यसको पेसागत दायित्व चाहिने सुनिश्चित गर्ने त्यो वैधानिक पनि हो। नेपाल सरकारको ऐनले स्थापित भएको नेपाल इन्जिनियरिङ काउन्सिल भन्ने छ सरकारी निकाय। यो सरकारी निकायको पनि म एक के ध्यान आकर्षण गर्न चाहन्छु भने यो हाम्रो इन्जिनियरिङ कम्युनिटीमै जुन समाजले एउटा इन्जिनियर भनेर तपाईँलाई चाहिँ विश्वास दिएको हुन्छ, इज्जत दिएको हुन्छ, हामी चाहिँ एउटा यो छुट्टै चाहिने प्रोफेसनको हौँ भनेर हामी कम्युनिटीमा गर्व गर्छौँ भने त्यो किसिमको नैतिक दायित्व लिनु पर्दैन। त्यसमा त फौजदारी अभियोग लगाउनुपर्छ, हेर्नुहोस्, जेल जानुपर्छ इन्जिनियरहरू जसको त्यो जिम्मेवारी भएको। र यो कुरा गरेनौँ भने यसलाई चाहिँ हामी चाहिँ ढाकछोप गरेर होइन, यहाँ त चाहिँ तपाईँको कति हुन्छ ल खाल्टो भएको ठाउँमा हेरेर हिँड्नु पर्दैन भन्ने त्यस्ता किसिमका उठे जवाब समेत आएको चाहिँ पाइन्छ।
आएको छ, हो।
मैले सञ्चार माध्यममा हेरेँ भने केही मैले यो जेनरलाइज गरेको होइन, होइन, केही चाहिँ हेर्दा होइन काम गर्दा गर्दा खाल्टो त हुन्छ नि त त्यो बनाउँदा भन्ने हो। अघि नै मैले भने हामीले एउटा निर्माण व्यवस्थापन हाम्रै सन्दर्भको पनि, मैले कुनै चाहिँ युरोपियन कन्ट्रीहरूको भनेको छैन, बङ्गलादेश, भारत र श्रीलङ्कामा हाम्रा जस्तै साउथ एसियाकै देशहरूको सहरी सडक निर्माणको पद्धति कस्तो छ, निर्माण व्यवस्थापन कस्तो छ, सेफ्टीप्रति नागरिकको सुरक्षा र सुविधाप्रति उनीहरू कतिसम्म सचेत हुन्छन् भन्ने यही छिमेकी देशबाट मात्रै सिक्यौँ भने पनि हामी धेरै सुधार गर्न सक्छौँ।
हो, त्यही त। र अब कसरी सिक्ने त?
त्यसैले
यसरी भनेर सिक्नेवाला छैनन्। सार्वजनिक चासोको यस्तो संवेदनशील विषयमा सरकारी निकाय जसरी संवेदनशील र गम्भीर हुनुपर्थ्यो हुँदैनन्। के गर्ने त? जस्तै उदाहरणका लागि अघि यहाँ कुरा हुँदै थियो, अब सडक बनायो, अहिले विद्युत प्राधिकरणले गएर खनिरहेको छ, भूमिगत काम गर्दैछ, केबुल जडानको काम। उसले अघि तपाईँले भने जस्तो आज खन्छ छोडिदिन्छ, हप्तौँ महिनौ 15औँ दिन 20औँ 25औँ दिन है। त्यसै गरी अर्को केयुक्यालले गएर पानीको लाइन तान्न थाल्छ, सडक खन्छ। अहिले काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रवक्ता प्रकाश राईसँग अघि मैले समय भनेको थिएँ, तपाईँलाई फोन आउँछ भनेको मोबाइल स्विच अफ गरेर बस्नु भएको छ। अनुत्तरदायित्वको पराकाष्ठ हेर्नुहोस् न, उहाँले न हामीलाई खबर गर्नु भएको छ एक, न अहिले फोन उठाइरहनु भएको छ, अफ गर्नु भएको छ। कुलमान घिसिङजीलाई दिनभरि नै फोन गऱ्यौँ, फोन उठाउन भ्याउनु भएको छैन उहाँले। हामी केही चाहिरहेका छैनौँ, उहाँहरूसँग उत्तरदायित्व वहन चाहिरहेका छौँ। र उत्तरदायित्व वहन गर्नु भएन भने उहाँहरूलाई गर्ने कारवाही के हो, अन्तर्राष्ट्रिय अभ्यास के हो है, अनि हाम्रै कानुन ऐनले के भन्छन्? तपाईँले भन्नुभयो अहिले व्यावसायिक नैतिकताका कुरो यसले नै के भन्छ, यो चाहिँ प्रस्ट्याइदिनुहोस् त।
होइन, यसलाई के हो भने हेर्नुहोस्, अब यो कुरा फेरि त्यही चाहिँ कोअर्डिनेसन र जुन तपाईँले भन्नुभयो है, अब यो सुविधा हाम्रो चाहिँ यो अहिलेको समस्या होइन, यो दशकौँदेखिको यही समस्या हामी छलफल मात्र गर्छौँ यसको। र पहिलो कुरा त के हो भने यो कर्मचारी तहको भन्दा पनि यो समन्वयको ऐन नियम कानुनको यो समाधान हुनुपर्ने राजनीतिक तहबाट हो। जस्तो भन्नुहोस् न तपाईँ, यो 5-6 वर्षको अवधिमा हामीले हेऱ्यौँ भने सडक चौडा गर्ने भनेर हाम्रा यही तपाईँको चाहिँ सडक चौडा गर्ने भनेर खन्यौँ, त्यसपछि मेलान्चीकोले बाटो खन्यो, त्यसपछि अहिले चाहिँ विद्युतको तार जाने भनेर गर्दैछौँ। त्यो एकैचोटि त्यो काम गर्न केले रोक्यो? त्यो मास्टर प्लान गुरु योजना हुने भने त तिनवटा काम एकैचोटि गर्न सकिन्थ्यो नि। अब ती तपाईँको समन्वयका कुरा भए ती कुराहरू हुनको लागि राजनीतिक तहको हस्तक्षेप चाहिन्छ। अब हाम्रा राजनीतिज्ञहरू पनि इन्ट्रेस्टिङ कस्तो भयो भने नि, म एउटा टेलिभिजन कार्यक्रममा हुँदाखेरि सम्बन्धित मन्त्री हुनुहुन्थ्यो, मन्त्रीजीले पनि यस्तै कम्प्लेन गर्दै हुनुहुन्थ्यो, यो चाहिँ यो कोअर्डिनेसन भएर भनेर मन्त्री भन्नुहुन्छ, मन्त्रीले हेर्नुहोस् यो चाहिँ यो एउटा समस्या त्यहाँनिर छ। तपाईँले म भन्छु अहिलेको विभागीय मन्त्रीलाई ल्याएर तपाईँले यो क्वेसन गर्नुहोस्, कोअर्डिनेसनै भएन हाम्रो सरकारको भनेर मन्त्रीले भन्नुहुन्छ, हेर्नुहोस् त्यो चाहिँ।
हो
त्यसैले एउटा समस्या राजनीतिक नीतिगत तहको उच्चतम तहमा यसलाई कसरी कोअर्डिनेट गर्ने, नियम कानुन ऐन नियम यी निकायहरूलाई एक अर्कामा कसरी समन्वयको काम गर्ने भन्ने त्यो सुधार चाहिन्छ।
हो त।
अब कर्मचारी साथीहरूको जुन त्यो गुनासो छ, एउटा चाहिँ हामीले उहाँहरूको पक्ष हेर्नुपर्ने कुरा के हो भने यो चाहिँ महानिर्देशक अथवा कर्मचारीहरूले मात्रै समन्वय गरेर हुने कुरा पनि होइन, यो चाहिँ होइन। जस्तो अहिले नै भन्नुहोस्, मेरो जानकारीमा आएको अनुसार चाहिँ अब यो अहिले भूमिगत गर्ने कुरामा सडक विभाग नै त्यति उहाँहरू चाहिँ त्यति यसमा उत्साहित हुनुहुन्थेन। त्यसलाई यो के गर्नुपर्ने हो भने यो भूमिगत गर्ने नै मलाई सुन्नुहुन्छ भने यो आवश्यक चाहिने हाम्रो प्राथमिकताको कुरा होइन। यो चाहिँ भूमिगत गर्ने मैले अलिकति जाँच पडताल यो चाहिँ के भन्छ वस्तुगत आधारमा भन्दैछु हामीले।
किन केबुल अहिले त केबुल तार भूमिगत गर्ने कुरो छ नि त, यसले त हजुर।
हो, अब यो हो, अब यो भूमिगत गर्ने यी सबै सडकमा भएका सहरी सडकमा चाहिने सबै युटिलिटी इन्फ्रास्ट्रक्चरहरू एउटा गुरु योजना बनाएर अनि सबै भूमिगत गर्ने काम, ढलको काम, खानेपानीको काम, यी सबै एकीकृत रूपमा गर्नुपर्ने थियो। अब अहिले देखिन्छ के भने भूमिगत गर्ने कुरो विद्युत प्राधिकरणको चाहिने आयो, अहिले गर्नुपर्ने भयो, एकाङ्गी हिसाबले गर्यो। त्यसमा चाहिँ तपाईँको आइसकेको थियो, यहाँ सडक विभागको भौतिक पूर्वाधार मन्त्रालयको तर्फबाट नै औपचारिक रूपमा आएको छ त्यहाँको चाहिँ महानिर्देशकहरूको।
त्यही त।
यो चाहिँ हामीले चाहिँ नचाहँदा नचाहँदै चाहिँ यो भयो भन्ने हो। यस्ता किसिमका कुराहरूमा राजनीतिक एउटा लेभलको हस्तक्षेप हुनु पर्यो यसलाई।
हजुर।
त्यसपछि अघि मैले भनिसकेँ अर्को निर्माण व्यवस्थापनका जुन कुराहरू हुन्, एउटा कुरा के हुनु पर्यो भने सहरी सडक खनेपछि त्यो खनिसकेपछि जति सक्दो चाँडो त्यहाँ 24 घन्टा काम हुनु पर्यो, बत्ती बालेर काम हुनु पर्यो, 24 घन्टा काम हुनु पर्यो।
हो ल डाक्टर आचार्यलाई मैले अब अन्त्यमा तपाईँले दोहोऱ्याएर तेह्राएर भन्नुभएको छ, अन्त्यमा
तपाईँ यहाँ सडकमा खाल्टो खनेको छ अनि काम गर्ने मान्छे छैन, महिनौसम्म चाहिँ खाल्टो खनेर छोडिदिएको छ।
हो छोडिदिने हो, त्यसो गर्नेलाई के गर्ने त ल भन्नुहोस् त।
त्यो हो, त्यसो गर्नेलाई अब कमसेकम त्यो निर्माण व्यवस्थापनको तहमा त्यसलाई उत्तरदायित्व बनाउनु पर्यो। जस्तो अहिले नै भन्नुहोस् होइन, यो चाहिँ जुन बिजुलीको चाहिँ तपाईँको चाहिँ अन्डरग्राउन्ड गर्ने भएको छ, म हिँड्ने बाटो चाहिँ ए बाबा 3 महिनासम्म त्यो खाल्टो किन राखिरहनु पर्यो, यो कस्तो किसिमको कन्ट्र्याक्ट हो, त्यसमा अकाउन्टेबल बनाउनु पर्यो।
हो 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 हो
खनिसकेपछि त्यसलाई हामी सेड्युलिङ भन्छौँ, निर्माण सेड्युलिङको, निर्माण व्यवस्थापनको कुरो होइन। त्यसलाई चाहिँ सहरी सडकमा बनाउनेको लागि त्यसमा चाहिँ सतर्कता हुनु पर्यो र सहरी सडक खन्दाखेरि यो संरचना चाहिन्छ, त्यो हुँदाखेरि ट्राफिक कम भएको बेलामा, राति भएको बेलामा हेर्नुहोस्, यो अस्ति म एउटा हिँड्दै थिएँ, दिउँसै हेर्नुहोस्, दिउँसै चाहिँ एस्काभेटर ल्याएर चाहिँ बाटो बन्द गरेर चाहिँ दिउँसै खन्न थाल्यो।
हो।
त्यो काम त राति 2 बजे गर्नुपर्ने काम हो नि त, त्यो चाहिँ ट्राफिक नभएको हो। यस्ता कुराहरूलाई यो मैले जुन निर्माण व्यवस्थापन
त्यही त, यी विषयलाई चाहिँ सम्बन्धित निकायलाई उत्तरदायी कसरी बनाउने त? अब सल्लाह सुझाव दिएर त हुने हुँदैन।
होइन, उत्तरदायित्व त के हो भने हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा भनौँ, कतिपय उत्तरदायित्व वहन गर्नलाई अहिले जुन हामी निर्माण पद्धति गरेको हुन्छौँ त्यसमा निर्माण त्यो चाहिँ कन्ट्र्याक्टरलाई दिएको कन्ट्र्याक्टमै हेऱ्यो भने कतिपय कुरा चाहिँ त्यही लेखेको हुन्छ, त्यसैलाई लागू गर्दा मात्रै पनि हुन्छ। त्यसैले अब यसलाई थोरै चाहिँ के हो भने अहिले स्थानीय निकायको एउटा चाहिँ के हो भने स्थानीय निकाय वडाध्यक्षहरू खास गरी चाहिँ जनप्रतिनिधिहरू अलिकति चासो लिनु पर्यो र
हजुर हजुर हजुर। डाक्टर आचार्य, त्यसो भए अन्तमा सडकको बिचकै खाल्डोमा परेर सङ्घीय राजधानी काठमाडौँ जस्तो ठाउँमा मानिस मर्ने, यो ज्यान गुमाउने यो जुन खालको दुर्भाग्यपूर्ण अवस्था छ, यसको निरन्तरतै हुने हामी देख्दछौँ अहिलेकै परिस्थितिमा।
होइन। अब यसलाई यसो आशा गरौँ, हेर्नुहोस् अब होइन, यो छलफलको निष्कर्ष कसरी गरौँ भने नि, अब यो खाल्टोमा परेर नागरिकको जाने भनेको त्यो दुर्भाग्यपूर्ण कुरा हो, त्यो आपराधिक काम हो, आपराधिक प्रवृत्तिको लापरवाही हो
हो, यो अपराध गर्नेहरूलाई के गर्ने त अन्तमा?
हो। त्यो गर्नेमा अब यसलाई चाहिँ के गर्नु पर्यो भने खास गरी म यो राजनीतिक तहबाट नै यो कुरालाई न्यूनीकरण गर्नको लागि यस्ता कुराहरूलाई चाहिँ अकाउन्टेबल बनाउनु पर्यो। कुन निकाय हो होइन, कुन निकाय हो, त्यो निकायकोलाई अब एउटा दुईटा हामीले चाहिँ केस पनि गर्नु पर्यो हेर्नुहोस् यसलाई चाहिँ, अनि बल्ल हामी चाहिँ त्यो चाहिँ लेसन लर्न गर्न सक्छौँ होइन।
हुन्छ, अह हुन्छ, हजुर
त्यो त अब खास गरी म तपाईँको मिडियाको साथीहरूले जुन यसरी यो कुराहरू जुन किसिमबाट उठाइदिनु भयो, अब यसले पनि काम गर्छ, यसले पनि काम गर्छ।
हजुर हजुर
यो अब हामी सबै यो त के छ भने हेर्नुहोस्, अब यो सबैतिर अव्यवस्था छ भने एउटा सकारात्मक हिसाबले कसरी यसलाई सुधार गर्न सकिन्छ भन्ने सोच्ने हो र यसलाई उत्तरदायित्व वहन गर्ने कसैले न कसैले हेर्नुहोस्।
हजुर। हो, हाम्रो उद्देश्य पनि हो, हाम्रो उद्देश्य पनि यही हो कि सडक बीचको खाल्टोमा परेर कसैले ज्यान गुमाएको खबर हामीले सम्प्रेषण गर्नु नपरोस्, तत्तत निकाय उत्तरदायित्व हुन् भन्ने नै हाम्रो उद्देश्य हो।
हस्, धेरै धेरै धन्यवाद यहाँले।
हस्, हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो सहरी पूर्वाधार विज्ञ डाक्टर सूर्यराज आचार्य। जो उत्तरदायित्व वहन गर्नुपर्ने हो, जवाफ दिनुपर्ने हो, उही जवाफ नदिकन भाग्दैछ, उत्तरदायित्व वहन गर्दैन र त्यसो गर्दा उसलाई लज्जाबोध हुँदैन। सडक आफ्नो जिम्मेवारीमा रहेको सडकको बिचमा रहेको खाल्डोमा परेर कोही व्यक्ति मर्दै गर्दा पनि नैतिक दायित्व पनि लिने उसँग त्यो खालको नैतिकता र मानवता हुँदैन। हो, यस्तो खालको राज्य संयन्त्रले जनताको लागि काम गर्दैन। जागिर आफ्नै लागि खाने हो, राज्य सञ्चालन आफ्नै लागि सात पुस्तालाई पुग्ने गरी कमाउनको लागि जाने हो भन्ने मानसिकताले घर गरेका व्यक्तिहरू राज्य सञ्चालनका केन्द्रमा हुन्छन् भने जनताले कहिले पनि सुख पाउँदैनन्। जनता भनेको भुसुना मरे जस्तो मर्ने हुन् भन्ने मानसिकता छ।
यो मानसिकताको हामी अन्त्य चाहिरहेका छौँ। सडक बीचको खाल्टोमा परेर मानिस नमरुन् भन्ने हामी चाहिरहेका छौँ। त्यसका लागि तत्त निकायले जवाफदेहिता वहन गर्नु पर्यो, उत्तरदायित्व वहन गर्नु पर्यो, नैतिकताले काम गर्नु पर्यो, आफूले गर्नुपर्ने जिम्मेवारी पुरा गर्नु पर्यो। त्यसो गरेनन् भने नगर्नु भनेको चाहिँ सामान्य कुरा होइन, अपराध गर्नु हो। यो अपराध छुट छैन, यो अपराध कानुनी कठघरामा उभिने खालको फौजदारी अपराध हो। यसका बारेमा हामी पछि पनि कुराकानी गर्छौँ र आज हामीले काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रवक्ता प्रकाश राईसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँको टेलिफोन उठिरहेको छैन। दर्शकवृन्द, यी र यस्तै खालका अन्य समस्याहरू बाँकी नै छन्। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। काठमाडौँको नागार्जुन नगरपालिका वडा नम्बर 9 मा रहेको दुर्गानगर कोलोनीमाथि रहेको एउटा बस्ती पहिरोको उच्च जोखिममा रहेको छ र त्यो बस्तीमा रहेका घर परिवारको गुनासो छ। दुर्गानगर कोलोनीले आफ्नो जग्गाहरू मिलाउनका लागि अनावश्यक रूपमा डोजर चलाइदिएका कारण ती बस्ती नै अहिले पहिरोको उच्च जोखिममा परेका हुन् र कुन समय कतिखेर घरहरू बगेर तल पुग्ने हो, त्यहाँ मानवीय र भौतिक क्षति हुने हो थाहा छैन। यस्तो स्थिति छ र यो खालको गुनासो लिएर त्यहाँका स्थानीयवासी अर्पण शर्मा हाम्रो यो गुनासो लिएर आउनुभएको छ। हाम्रो सम्पर्कमा हुनुहुन्छ अर्पण शर्मा। हजुर अर्पणजी, के भएको हो तपाईँको यो बस्ती, यो दुर्गानगर कोलोनीमाथि रहेको 6 घर 6-7वटा घर रहेको बस्ती भन्ने कुरो छ, अनि कोलोनीले आफ्नो जग्गाहरू मिलाउनको लागि अनावश्यक रूपमा डोजर चलाउँदा यस्तो समस्या आएको भन्ने गुनासो आएको छ हामी कहाँ, के हो वास्तविकता भन्नुहोस् त?
सर नमस्कार।
हजुर नमस्कार।
सर यस्तो सर, अब बारम्बार वडा अध्यक्षलाई भन्यो, हाम्रो मेयर साहबलाई भन्यो सर होइन, अब हाम्रो कुरा कसैले सुन्दैन क्या सर।
रामकृष्ण भट्टराई होइन वडा अध्यक्ष?
हजुर, वडा चाहिँ रामकृष्ण भट्टराई, मेयर भनेको हाम्रो मोहन बहादुर बस्नेत।
हजुर।
अब बारम्बार मैले दुई तिनचोटि चिठी पनि पठाएँ। पहिरो सुन्नु सर, पहिरो तपाईँको निर्णय विगतमा तपाईँको 1 लाख रुपियाँ छुट्याउँछ नि सर होइन, त्यो 1 लाख रुपियाँ पनि हामीलाई के भन्यो भने हामीसँग नगरपालिकामा पैसा छैन भन्ने सर होइन। लास्टमा दिने भनेको दुर्गा कोलोनीको समिति एउटा रहेछ, समितिलाई त्यो माटो खसेको चाहिँ पैसा उठाउनु उसलाई दिने, तर हामीलाई माथि बार लाउन घर खस्दाखेरि केयर गर्न नदिने भन्ने भयो कि सर।
तपाईँहरूको यो पहिरोको कारण चाहिँ के त? जसरी पहिरो गएको छ, हामीले घरको अगाडिको गेटै खसिसकेका दृश्यमा देखाइरहेका छौँ, यसको मुख्य कारण?
हजुर सर, हाम्रो दुर्गानगर कोलोनी सर, दुर्गानगर कोलोनीको साहु भनेको दुर्गा न्यौपाने हो सर होइन। उसले हाम्रो कुरै सुनेन क्या सर, किन अब भित्र मिलो मात्रै भए जस्तो भयो कि सर।
अनि के हो, दुर्गानगर कोलोनीले त डोजर लगाइदियो अनि त्यसकारण तपाईँहरूको त्यो माथिको माटो खस्न थाल्यो?
सर यस्तो भयो, डोजर लाउँदाखेरि पहिला माथिबाट सबै प्रतिनिधिहरूले भन्थ्यो, बाबु तिमीहरूको सबै मिलाइदिन्छु, तिमीहरूको सब सेफ्टी हुन्छ, केही गर्नु पर्दैन, तिमीहरू मात्र डोजर चलाउनु दे भने सर होइन। लास्टमा डोजर चलाइसकेपछि के भने हाम्रो यसको लागि बजेट छुट्या छैन भनेको सर। यिनीहरूले हामीलाई दुःख दियो कि सर हरेकमा।
ए भनेपछि अहिले त्यहाँ जसरी माटो खसेको छ त्यहाँ पर्खाल लगाएर एउटा तयार गर्ने हो भने पहिरो जानबाट रोकिन सक्छ होइन?
किनकि सकिन्छ एउटा वान सल वान लगाइदियो भने एकदम रोकिन्छ सर।
ए अहिले तपाईँहरूको माग भनेको चाहिँ अब जति जे भयो भइहाल्यो, अहिले पर्खाल लगाउँ र यो घरहरू खस्नबाट जोगाउँ।
सर हाम्रो माग भनेको तपाईँको कि त हाम्रो घर किन्नु पऱ्यो उसले हाम्रो रिसेल प्राइसमा छ होइन, कि त उनीहरूले के भन्छ लाखको के अरे के भन्छ आनाको 10 लाखको दिन्छ, अहिले चलिरहेको छ आनाको 35 लाखको चलिरहेको छ सर होइन।
हजुर।
मैले भनेको कि त घर लिएर जाऊ, हाम्रो लागेको देऊ, किनकि अब यत्रो घर छ भन्ने कुरा गरेको, अब त्यो पनि हुँदैन, त्यो मात्र हुँदैन, बोल्दै बोल्दैन सक्दैन।
होइन होइन, यो त तपाईँको र दुर्गानगर कोलोनीको कुरो होइन क्या। राज्यमा त ऐन छ, कानुन छ, स्थानीय तहसँग यसको एउटा मापदण्ड हुन्छ, कसले केसम्म गर्न सक्दाखेरिमा अर्को क्षति भयो भने कसरी क्षतिपूर्ति गर्ने, यो त हुन्छ नि त होइन।
हजुर हजुर हजुर,
यो त के तपाईँले वडा अध्यक्षसँग कुराकानी गरे हो?
मैले धेरैचोटि भन्छ कि एउटा चाहिँ हाम्रो सरले बोल्दै बोल्नुहुन्न कि
ल कृपया नागार्जुन नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रामकृष्ण भट्टराईलाई टेलिफोन गरौँ, हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर ल, तपाईँको केही बाँकी छ भन्नुहोस् त, तपाईँको कुरा यति हो अर्पणजी?
सर। यस्तो अब यस्तो कि सर, म हाम्रो बारम्बार भन्दा पनि हाम्रो सुनाइ भएन सर। अब भित्रै भित्रै पैसा कहाँ भने सुन्नु न सर, सर सुन्नु न
अब सुनवाई हुन्छ अर्पणजी, चिन्ता नगर्नुहोस्, तपाईँहरूमाथि परेको अन्यायलाई न्याय दिने प्रक्रियामा सुरु भएको छ, हामी गर्छौँ, चिन्ता नगर्नुहोस् है त अर्पणजी।
सर, एउटा हजुरलाई कुरा बोलौँ सर।
हजुर भन्नु त।
बारम्बार तपाईँको नगरपालिका पनि भन्दा पनि हाम्रो कुरा सुने भएन। एउटा निवेदन पनि छ जमानाको, त्यो पनि उसले तोक लगाइदिएन सर, हाम्रो मन बस्ने सरले होइन। अब हाम्रो कुरै सुन्दैन कि त भित्रैभित्र पैसा खाएको हुनुपर्छ सर होइन। अब न वडा अध्यक्ष बोल्नुहुन्छ न मेयर साहब बोल्नुहुन्छ सर। हामी 6वटा घर, 6देखि 8वटा घर सबै विपदमा छौँ कि सर।
ल ल, अब वडा अध्यक्ष बोल्नुहुन्छ अहिले चाहिँ, मेयर साहबसँग नि हामी कुराकानी गर्छौँ है त। हुन्छ अर्पणजी, म एकैछिन अर्को एकजना यसै गरी पीडित आउनुभएको छ, म उहाँसँग पनि कुराकानी गर्छु यही समस्या लिएर। एकजना पीडित, फेरि राजन उप्रेती हाम्रो सम्पर्कमा हुनुहुन्छ। हजुर राजनजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार सर, नमस्कार।
ल के भयो भन्नुहोस् त तपाईँहरूको गुनासो?
हाम्रो गुनासो भन्दाखेरि हामी यहाँ 10-12 घर छौँ। 10-12 घरको तलपट्टि दुर्गानगर समाज छ। दुर्गानगर कोलोनीले चाहिँ वर्षौनी डोजर चलाएर माटो तान्ने कसरी हुन्छ, माथिको भाग चाहिँ खसाउने होइन। अब त्यो जुन अहिले देखिएको घर छ त्यो मेरो घर हो। अब हामीले बार बार ए यसो नगरौँ न भन्दाखेरि कसैले सुनवाई भएन। मेयर साहबका चारचोटि हामीले चारवटा निवेदन दिँदाखेरि मेयर साहबले पनि ल बोलाउँछु, बोलाएर तपाईँहरूको समस्या समाधान।
ल ल एकैछिन है राजनजी, म तपाईँ कुरा सुने। यस कृपया रामकृष्ण भट्टराईले चाहिँ अहिले मोबाइल स्विच अफ गर्नुभएको छ, अघि हामीसँग म यो विषयमा जवाफ दिन्छु भन्नुभएको थियो। मोहन कुमार बस्नेत मेयर हुनुहुन्छ नागार्जुन नगरपालिकाको, कृपया 9851044357 टेलिफोन गरौँ, 9851044357।
उहाँको त जीवनमा उठ्दैन फोन, उहाँको जीवनमा फोन उठ्दैन।
हजुर
रामकृष्ण भट्टराईले दिने भनेको सिफारिस हो, उहाँले सिफारिस दिनुहुन्छ, तर मेयर साहबले कुनै पनि सुनवाई गर्नुहुन्न यस विषयमा होइन।
होइन, अब सुनवाई गर्नुहुन्छ, उहाँले सुनवाई नगरी धर पाउनुहुन्न, उहाँको निजी विषय होइन, मन लाए सुनवाई गर्ने, मन नलाए नगर्ने भन्ने होइन, कानुनअनुसार काम गर्ने हो है।
होइन होइन, अब यो हामी एकचोटि होइन, दुईचोटि होइन, धेरैचोटि नगरपालिका गयौँ, उहाँले कुरो सुनवाई गर्नु भएन। उहाँले बोलेका कुराहरू कुनै पनि लागू भएनन् यो ठाउँमा होइन। उहाँलाई हामीले मै व्यक्तिगत मैले यो समितिको तर्फबाट चारचोटि निवेदन दिएँ। चारचोटि निवेदन दिँदाखेरि पनि दुर्गानगर समाजले माथिको पहिरो हटाउनलाई चाहिँ उहाँलाई दिनलाई 2 लाख रुपियाँ हुन्छ होइन। तर यो हाम्रो ल वाल उठाउनु पर्यो, यो पहिरो नियन्त्रण गर्नु पर्यो भन्दाखेरि उहाँहरूसँग पैसा हुँदैन, विपद कोषमा पैसै हुँदैन होइन। विपद कोषमा 1 लाख रुपियाँ दिनुहुन्छ, त्यसरी कटाएर त्यो पनि कसैलाई पनि दिनुहुन्न, एकजना दुईजनालाई 80,000 70,000, मान्छेको करोडौँको सम्पत्ति गइरहेको छ, त्यो 70,000 र 80,000 लिन हामी गएको। हामीलाई यो ठाउँमा जसरी हुन्छ यो पहिरो नियन्त्रण गर्नु पर्यो। नगरपालिकामा गयो, आज एकजनालाई भेट हुन्छ, अर्कोलाई भेट हुँदैन, अर्कोलाई भेट हुन्छ, अर्को फिल्डमा गएको हुन्छ। कहिले पनि हाम्रो यो ठाउँको समस्या आजको मात्र होइन, यो सालको मात्र होइन, यो समस्या दशौँ वर्षदेखिको समस्या हो। दशौँ वर्षदेखि उहाँहरू भोट चाहिन्छ उहाँहरूलाई नै होइन, त हामी उहाँहरूकै मान्छे, तर हाम्रै कुरा सुनवाई हुँदैन। उहाँहरू आफ्नो घर बनाउनलाई उहाँहरू बिजी हुनुहुन्छ, उहाँहरू आफ्नो परिवारको लागि बिजी हुनुहुन्छ, तर यो ठाउँ 100 चोटि कल रेकर्ड हेर्नुहुन्छ, मैले 101 चोटि मेयर साहबलाई फोन गरेँ, तर उहाँको फोन उठेन होइन।
अहिले पनि उहाँले मोबाइल हाम्रो फोन उठाइरहनु भएको छैन। मोहन कुमार बस्नेतजी, तपाईँ नागार्जुन नगरपालिकाको नगर प्रमुख, कृपया तपाईँको 9851044357 हामीले फोन गरिरहेका छौँ, तपाईँ कृपया फोन उठाउनुहोस्।
हो, यो म जुन अहिले त टिभीमा आइरहेको छ त्यो निवेदन स्वयं म आफूले दिएको हो, म मेरो ह्यान्डराइटिङ हो। दुर्गा नेउपानेलाई यस कार्यालयमा
होइन, के तपाईँहरूलाई भन्नु पर्यो, यो जे भएको छ दुर्गानगर कोलोनीले जे गरेको छ यो गर्नै पर्ने काम हो, जायज हो, ऐनले कानुनले यही भन्छ, यही हुनुपर्थ्यो भनेर के भन्नु पर्यो? होइन भने यो समस्या समाधान गर्नु पर्यो।
भन्नु पर्यो
अहिले तपाईँहरूको माग चाहिँ पर्खाल लगाएर आफ्नो घर जोगाउनु पर्यो भन्ने हो नि त, होइन राजनजी?
होइन। हाम्रो त त्यही, हाम्रो घर जोगाइदियोस् बस, हामीलाई पैसा चाहिए होइन, हामीलाई कसैको सान्त्वना चाहिए होइन।
हजुर।
पर्खाल पनि सार्वजनिक बाटो जुन बाटोहरूमा छन् उहाँहरू के भन्नुहुन्छ, यी व्यक्तिको जग्गा, सार्वजनिक बाटो गइरहेछ, त्यहाँ व्यक्तिको जग्गा कसरी हुन गयो? तल दुर्गानगरको सिमानामा पनि बाटो छ, गोरेटो बाटो, त्यसमा एउटा वाल उठाउनुहोस्, माथिको बाटोमा एउटा वाल उठाउनुहोस्, समस्या समाधान हुन्छ। 4 लाख र 5 लाखमा दुर्गानगर समाजले जग्गा लिन्छ, बेच्ने बेलामा 35 लाख र 40 लाख, कमसेकम केही प्रफिट त यही ठाउँमा लगानी गरिदिनु पऱ्यो नि उसले होइन।
ल एकैछिन है, म राजनजी तपाईँ कुरा सुन्दैछु। रामकृष्ण भट्टराई वडा अध्यक्ष हुनुहुन्छ नागार्जुन नगरपालिका वडा नम्बर 9 को। अघि मैले उहाँसँग व्यक्तिगत रूपमा कुराकानी गरेको थिएँ। यो समस्या छ, 8 देखि 10 बजेभित्र कुनै पनि समय तपाईँलाई टेलिफोन आउँछ, भट्टराईजी भन्दा हुन्छ, म तयारी अवस्थामा बस्नु भन्नुभएको थियो। यतिखेर यो समस्याको संवेदनशीलता र जवाब दिन नसक्ने अवस्था उहाँको रहेछ, त्यसकारण उहाँ अहिले टेलिफोन स्विच अफ गरेर बस्नु भएको छ। रामकृष्ण भट्टराईजी, तपाईँले धोका दिनुभएको छ, धोका मात्र होइन, तपाईँले त्यहाँ जवाब दिन नसक्ने परिस्थिति छ, त्यसकारण तपाईँ भाग्नु भएको छ। मोहन कुमार बस्नेत चाहिँ अहिले टेलिफोनै उठाउनुहुन्न, अहिले राजनजी नै भन्दै हुनुहुन्थ्यो टेलिफोनै उठ्दैन। तपाईँ जनताको प्रतिनिधि हो, जनताको प्रतिनिधि 8 घन्टाको प्रतिनिधि होइन, 24 घन्टा तपाईँ जनताको प्रतिनिधि हो।
बिहान 5 बजेदेखि, बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म तपाईँ मेयर हो, 5 बजे पछाडि चाहिँ तपाईँ मेयर होइन र? 24 घन्टा तपाईँलाई मेयर बन्नुपर्ने, 24 घन्टा तपाईँ जनताको करबाट आएको सेवा सुविधा लिनुपर्ने, मेयर साहब भनेर तपाईँले नमस्कार खानुपर्ने 24 घन्टा, अनि जनताको फोन चाहिँ नउठाउने। तपाईँ के हो मोहन कुमार बस्नेतजी? तपाईँसँग कुनै पूर्वाग्रह छैन, तपाईँलाई व्यक्तिगत रूपमा चिन्नु परे पनि छैन, चिन्दा पनि चिन्दैनौँ, तपाईँसँग प्रतिस्पर्धा पनि होइन हाम्रो। तर तपाईँ जनताप्रति उत्तरदायी नभएको देख्दा हामीलाई लाज लागेको छ। तपाईँलाई निन्द्रा चाहिँ कसरी लागेको छ? रामकृष्णजी, तपाईँले ढाँटेको देख्दा मलाई लाज लागिरहेको छ, तपाईँलाई अहिले निन्द्रा कसरी लागिरहेको छ? जनताको प्रतिनिधि बन्ने त्यो खालको पनि लिने आकाङ्क्षा नै लिने, अनि जनताको समस्या नसुन्ने, के भनिदिनुहोस् पीडित अर्पण शर्मा र राजन उप्रेतीलाई, तपाईँहरूको घर यसरी ढलेर जाने हो, यही हो नेपालको कानुन, यही हो हाम्रो नगरपालिकाले गर्ने सक्दैनौँ हामी भनेर भन्नुहोस्। होइन भने गरेको के हो? एउटा बस्ती जोखिममा परिरहेको छ, मानिस कुनै पनि बेला त्यो बस्तीसहित घरसहित त्यहाँबाट बगेर त्यहाँ भौतिक सम्पत्तिको त क्षति छँदैछ, मानवीय क्षति हुने सम्भावना छ, अनि तपाईँहरू टेलिफोन नउठाउने, हामीलाई समयमा आउँछौँ हामी बोल्छौँ भन्ने, अनि अहिले मोबाइल स्विच अफ गर्ने, तपाईँले देखाउन खोजेको के सन्देश दिन चाहिरहनु भएको छ? रामकृष्ण भट्टराई चाहिँ तपाईँलाई भोलि उठेर आफ्ना आफन्त आफ्ना सहयोगीहरूले भन्दा तपाईँलाई लाज लाग्दैन? राष्ट्रिय मिडियामा यो समस्या म बोल्छु भन्ने, अनि अहिले मोबाइल स्विच अफ गरेर बस्ने, तपाईँसँग व्यक्तिगत केही छैन, हाम्रो आग्रह पूर्वाग्रह केही छैन, भोलि भेट्दा पनि हामी तपाईँलाई चिन्दैनौँ। तर तपाईँले यो गरेको कुरोले एउटा जनप्रतिनिधिको जुन खालको लज्जास्पद व्यवहार तपाईँले प्रदर्शन गर्नुभएको छ। मोहन कुमार बस्नेतजी, तपाईँ त्यहाँको नगर प्रमुख पनि हुनुपर्ने, अनि तपाईँले कुनै दायित्व वहन गर्नु नपर्ने, यस्तो पनि हुन्छ। तपाईँलाई लाग्दो होला एबी न्युज खबरले एक दिन उठायो, भोलिदेखि चुप लाग्छ, आनन्दले सुत्न पाइन्छ। अहिले नै सुतिरहनु त सुतिरहनु भएको छ तपाईँ, तर यसै छाड्ने छैनौँ। यो समस्या के भन्नुहोस्, यो घरहरू बगेरै जाने हो, हामी यसै गर्न दिन्छौँ, होइन भने गर्नुपर्ने के हो? त्यहाँका ती बस्तीका मानिसहरूको अहिलेको माग भनेको केही होइन, घरहरू बगे, त्यो घर बग्नको निमित्त रोक्नका लागि पर्खाल लगाइदिनुहोस्, हाम्रा घरहरू बगे हाम्रो मानवीय क्षति हुने हो भनिरहेका छन्। हो, यो मानवीय दृष्टिकोणबाट पनि हरेक कोणबाट पर्खाल लगाउनका निमित्त तपाईँहरूलाई अन्य काम गर्न चाहिँ पैसा आउने, घर जोगाउनका निमित्त जनता जोगाउनका लागि चाहिँ पैसा छैन भन्ने यो विषय हामी त्यसै छाड्ने छैनौँ, पछि पनि उठाउनेछौँ। राजनजी,
हजुर सर।
र अहिले त अब तपाईँको वडा अध्यक्ष रामकृष्ण भट्टराई अनि तपाईँकै मेयर मोहन कुमार बस्नेत हामीबाट भाग्नु भएको छ, त यो विषय हामी त्यसै छाड्दैनौँ है, त्यो अझै बुझ्छौँ र तपाईँहरूलाई न्याय दिने प्रक्रिया सुरुवात भएको हो, अन्त्य भएको छैन।
हुन्छ सर।
चिन्ता नगर्नुहोस्, हामी कुनै पनि हालतमा न्याय दिने वातावरण तयार गर्छौँ है त।
हाम्रो आश भनेको अब न्युज मात्रै हो, च्यानल मात्रै हो होइन, अरू त सबै हामीले मारिसक्यौँ। एक वर्ष अगाडिको निवेदन दिएको हजुरकै हातमा रहेछ, त्यो त मसँग थिए, मैले हराएको थियो, हजुरको हातमा पुगिसकेको रहेछ। तर एक वर्ष अगाडि मेयर साहब आफैले सिग्नेचर गरेर यो म तुरन्त झिकाएर गर्छु भनेको त्यस्ता निवेदन त कति रद्दीको टोकरीमा गए, कति रद्दीको टोकरीमा गए, कतिचोटि धायौँ, कतिचोटि धायौँ, तर सुन्ने हामीहरू।
ल हुन्छ राजनजी, अब तपाईँहरूको यो विषय हाम्रो पहलमा आइसकेको छ, हामी पछि पनि यो विषयलाई फलोअप गर्छौँ र यसरी समय दिएर भाग्ने, टेलिफोन नउठाउने जनप्रतिनिधिलाई उसै छाड्दैनौँ। जनप्रतिनिधि जनताप्रति उत्तरदायी हुनुपर्छ, बस हाम्रो चाहना यही हो, अन्य कुनै आग्रह पूर्वाग्रह छैन। उहाँलाई उत्तरदायी बनाएर छाड्छौँ, तपाईँहरूलाई न्याय दिलाएरै छाड्छौँ, चिन्ता नगर्नुहोला। यहाँलाई अहिलेलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।
हस्, काठमाडौँ नागार्जुन नगरपालिका वडा नम्बर 9 को दुर्गानगर कोलोनीमाथि रहेको बस्ती 10-11 घर छ भन्नुभएको छ। दुईजना व्यक्ति आउनुभएको थियो, पीडित अर्पण शर्मा र राजन उप्रेती, आफ्नो समस्या लिएर त्यहाँ दुर्गानगर कोलोनीले माथि रहेको त्यो जग्गा खस्ने गरी डोजर चलाइदिएका कारणले उहाँहरूको घर बग्ने स्थितिमा छ। अहिले उहाँहरूको माग भनेको पर्खाल लगाएर जोगाउँ, ठुलो माग होइन। पर्खाल लगाएर जोगाउने काममा उत्तरदायित्व देखाउनु भएको छैन त्यहाँको वडा नम्बर 9 का वडा अध्यक्ष रामकृष्ण भट्टराई र नागार्जुन नगरपालिकाका नगर प्रमुख मोहन कुमार बस्नेतले। उहाँहरूलाई उत्तरदायित्व वहन गर्ने के हो त्यो हामी सिकाएरै छाड्छौँ, न्याय सम्पादनका निमित्त पहल गरेरै छाड्छौँ। आज त भाग्नु भएको छ जनप्रतिनिधिज्यूहरू, कति दिन भाग्नु होला, तपाईँहरूलाई त्यसै छाड्दैनौँ। हामी यो विषयलाई पछि पनि फलोअप गर्नेछौँ। एबी न्युज पहलमा आज आएका यी विषयहरू समस्या समाधानको पहललाई हामीले निरन्तरता दिनेछौँ। भोलि पनि यस्तै खालका विषय मात्र समस्या होइनन्, समाधानका उपायसहित हामी आउनेछौँ। एबी न्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त नमस्कार।